नेपालमा त विचित्र के भएको छ भने संसदको पहिलो लोकतन्त्रवादी प्रजातन्त्रवादी पार्टी संसदको दोस्रो ठुलो कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकारमा गएको छ। यो उदाहरण मैले कहीँ पढेको पनि छैन, देखेको पनि छैन, संसार विश्वमा मैले देखेकै छैन, होइन, पढेको पनि छैन।
ए काहीँ विश्वमा इतिहासमा छैन यस्तो अवस्था,
चित्रबहादुर केसीलाई प्रधानमन्त्री बनाएर काङ्ग्रेस सरकारमा गएको भए पनि त्यो चाहिँ एउटा अर्थ हुन्थ्यो कि चुनावको मुख्य प्रतिद्वन्द्वीसँग, त्यो पनि कम्युनिस्ट पार्टीसँग सरकारमा जाने कुरा उपयुक्त थिएन।
त्यो मिनिङफुल हुन्थ्यो।
संसारमा एउटा नेपाल भन्ने देश छ, त्यो नेपाल भन्ने देशमा चाहिँ दुईटा ठुल्ठुला पार्टी मिलेर बनेको सरकार छ।
छ।
त्यो बाहेक त बहस गरौँ न त, पब्लिकली बहस गरौँ न, किन तयार हो नि।
तपाईँ तयार हो?
ओलीसँग त छुवाछुतकै सम्बन्ध थियो नि त।
थियो।
संसद विघटनपछि काम बोत्लो भाङ केही नगर्ने, अनि यता घरि यता गठबन्धन, घरि उता गठबन्धन, यो कुराले चाहिँ वास्तवमा हामीलाई ठुलो क्षति हुनेवाला छ भोलि।
कङ्ग्रेसले अब 84सम्म चाहिँ राजसभालाई सत्व र शराब गरेर बिताउने भयो।
यस्तो छ यो एउटा पक्ष।
कङ्ग्रेस जस्तो एउटा पार्टीलाई यस्तो हाउगुजी, यत्रो ठुलो विषय हो यो,
राष्ट्रिय जीवनका अनगिन्ती विषयमध्ये त्यो एउटा विषय हो मात्रै।
कि डराइरह हो कङ्ग्रेस?
अरू अर्गनाइजेसन ठिक छ, त्यो त अब जनता कन्भिन्स जता हुन्छ उतै जान्छ, जनताले त भोट हाल्छ होइन। हामी अहिले पनि झगडिया जस्तो एक प्रकारले चाहिँ अब सदनको त लगभग
सदनमा हेर्नुहोस् त, खालि चाहिँ झगडा किचकिच आरोप प्रत्यारोप मछली बजार जस्तो के
अब रमाइलोको लागि चाहिँ हेर्न मन लाग्छ कहिलेकाहीँ, रमाइलोको लागि भने नि त मैले, तर वास्तवमा चाहिँ सदनमा के भइरहेको छ भनेर बडा चाहिँ गम्भीर भएर हेर्ने परिदृश्यहरू चाहिँ हाम्रो संसदमा देखिँदैन।
हेर्नुहुन्छ। एउटाले अर्कोलाई खुइल्याउने बाहेक
लेभलै भएन नि, लेभलै छैन, पार्लियामेन्टको लेभलै छैन। मैले एउटा सङ्कल्प गरेको छु, म पार्लियामेन्ट मेम्बर भइनँ भने त्यो संसदमा म छिर्दा पनि छिर्दिनँ कहिले आजीवन।
संसद भवन टेक्दै नटेक्ने
म जाने ठाउँै होइन त त्यो कुरा हो।
विधानमा त्यो छ त गुरुजी, एकदमै छ छैन, एकदम हेक्का राखेर भनिदिनु होला।
एकदमै छ। पार्टी विधानले महामन्त्रीहरूलाई चाहिने विशेष अधिकार दिएको छ।
यो एकदम क्लियर कुरा गरिरहनु भएको छ तपाईँ।
बाध्य भएर क्लियर कुरा, बाध्य भएर यो कुरा भन्नुपर्ने स्थितिमा हामी पुग्यौँ।
पार्टी सभापतिको राप र तापले गर्दा उहाँहरूलाई चाहिँ असाध्यै गाह्रो छ काम गर्न भन्ने यस्तो पनि छ क्या। तर राप र तापले दबायो अरे महामन्त्रीहरूलाई पार्टी सभापतिको।
त्यो सुविधा हुँदैन होइन, त्यो गर्न कहाँ पाइन्छ, त्यो पाइँदै पाइँदैन नि। मलाई रापतापले गर्न सकिनँ भने, गर्न नसक्ने हो भने त छोड्नु पऱ्यो नि, त्यो पदमा किन बस्ने त?
नैतिक प्रश्न उठेकाहरूले राजीनामा दिनुपर्छ कि पर्दैन? आज यो बताउनुहोस्।
पर्छ त, नैतिक प्रश्न उठेकाले त सिधै कुरा हो।
नैतिक प्रश्न उठेपछि राजीनामा दिनुपर्छ, त्यसमा तपाईँ एकदम क्लियर हो।
दिनुपर्छ, मार्ग प्रशस्त गरिदिनुपर्छ छानबिनका लागि।
माखे ताला लाउन जेलमा पाइँदैन,
मानवीय व्यवहार गर्नुपर्छ, अमानवीय व्यवहार गर्न पाइँदैन
माखे तालाहरू लाउन पाइँदैन।
होइन। अब के कस्तो अवस्थामा राखेको छ मलाई थाहा छैन, मैले त्यो म गएको छैन, त्यो फोटो मैले बाहिर हेरेको छु।
तपाईँ त जानु भएको छैन नि त। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आज हामी एकजना यस्ता व्यक्तिसँग कुराकानी गर्न लागिरहेका छौँ जसले पञ्चायती शासन व्यवस्था जुन बेला थियो त्यस बेलादेखि नेपाली कङ्ग्रेसको राजनीति सुरुवात गर्नुभयो। आज हामी 2082 सालमा आएका छौँ। बिचमा धेरै खालका घटना भए, 46-47को आन्दोलन भयो, माओवादी जङ्गल पस्यो, तत्कालीन अवस्थामा ज्ञानेन्द्र शाहले राजा बन्दै हस्तक्षेप गरे, फेरि 62-63को आन्दोलन भयो, गिरिजाप्रसाद कोइरालाले संसद पुनर्स्थापनाको माग गर्नुभयो, संविधान सभाको निर्वाचन बनियो, दुई दुई पटक निर्वाचन भयो, फेरि प्रधान न्यायाधीशलाई गएर त्यो के भन्छ कार्यकारी प्रमुख पनि बनाइयो, मन्त्री परिषदको अनेक घटना घटे, संविधान बन्यो, के बन्यो, कता बन्यो, तर आज कङ्ग्रेस कहाँ छ? यो प्रश्न धेरै आज जनताले गरिरहेका छन्। सबैभन्दा पुरानो पार्टी, लोकतान्त्रिक पार्टी, विश्वेश्वर प्रसाद कोइराला, यहाँ पछाडि फोटै फोटो छ, तपाईँहरूलाई हामी त्यो पनि इन्सर्टमा देखाउँला। सुशील कोइराला, गिरिजाप्रसाद कोइराला, त्यस्तै गरिकन कृष्णप्रसाद भट्टराई, विश्वेश्वर प्रसाद कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह लगायतका यहाँनिर फोटो पनि माथि राखेर गणेशमान बस्नु भएको छ। त आज उहाँ यति समय भयो। अझ अर्को इन्ट्रेस्टिङ म पार्ट बताउँछु यहाँहरूलाई। अहिले नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको अबको एजेन्डा भनेको नेपाली कङ्ग्रेसको सभापति बन्ने अनि प्राइम मिनिस्टर बन्ने। तर कुनै दिन यस्तो थियो, नेपाल विद्यार्थी सङ्घको आजका हाम्रो अतिथि सभापति, केन्द्रीय सभापति हुँदा, अध्यक्ष हुँदाखेरि महामन्त्रीको रूपमा चाहिँ गगन थापा थिए। भनेको गगन थापाभन्दा सिनियर, एजमा पनि सिनियर, राजनीतिमा सिनियर, हरेक हिसाबमा सिनियर व्यक्ति आज उहाँलाई एउटा भनौँ न एउटा साहित्यको हिसाबमा, लिटरेसीको हिसाबमा कतिपयले चिन्नुहुन्छ होला, कतिपयले राजनीतिमा एउटा शालीन असल क्यारेक्टरको रूपमा चिन्नुहुन्छ होला। तर किन आज यो खालका व्यक्तिहरू आज नेपाली कङ्ग्रेसमा लिडरसिपमा छैनन्? तर आज विनोद चौधरीले के भन्नुभयो भने नेपाली कङ्ग्रेसको केन्द्रीय समिति बैठकमा डाक्टर शेखर कोइरालामाथि कटाक्ष गर्नुहुन्छ। उहाँ जस्ता व्यक्ति कहिले एमाले, कहिले कङ्ग्रेस, के अब कङ्ग्रेसको यही हो सिद्धान्त?
आज यो खालको स्थिति छ। नेपाली कांग्रेस अहिले सरकारमा छ, स्थानीय तहदेखि प्रदेशदेखि केन्द्रसम्म सरकारमा छ, तर कांग्रेस अहिले नयाँ नयाँ दलहरूलाई गाली गरेर सत्तो र शराब गर्नलाई व्यतीत गरिरहेछ। योजना केही पनि छैन, एक वर्ष व्यतीत भइसक्यो यो सरकारको। त्यस कारणले गर्दाखेरि अहिले कङ्ग्रेसमा शुद्धिकरणको आवश्यकता छ। अहिले जन जनमा हामी जति जिल्ला घुमेका छौँ हरेक कङ्ग्रेसीले हामीलाई भन्छन्, लौ न पत्रकार महोदय, भेटेका नेताहरूलाई भनिदिनु पऱ्यो कङ्ग्रेसमा शुद्धिकरण चाहियो, हामी त आजित भइसक्यौँ भन्ने यो खालको गुनासो छ। त वास्तवमा कङ्ग्रेसलाई अब शुद्धिकरण कसरी गर्ने? विश्वेश्वर प्रसाद कोइराला लगायतले गणेशमान सिंह, सुवर्ण शमशेर, कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला यसरी आर्जेको यो पार्टी कुन बाटोमा गइरहेको छ? उहाँ जस्ता व्यक्ति आज किन अगाडि बढ्न सकिरहेका छैनन् जति बढ्नुपर्ने थियो? त्यसैले गर्दा आज हामीले जस्ताको त्यस्तै, फेरि उहाँ स्पष्ट बोल्नुहुन्छ, नेपाली कङ्ग्रेसका पुराना नेता भन्न पनि गाह्रो लाग्छ, पुराना त नभनौँ तर पनि पुरानै भइसक्नुभयो। अब अहिले हेर्दाखेरि अब नयाँ नयाँ जोगीले चाहिँ धेरै खरानी धस्छ भने जस्ता धेरै त्यस्ता काङ्ग्रेसीहरू पनि हामी देख्छौँ। उहाँ हुनुहुन्छ गुरुराज घिमिरे, म उहाँलाई स्वागत गर्न चाहन्छु। गुरुजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
के छ अहिले कांग्रेस राम्रै लयमा हिँडिरहेछ? नेपाली कङ्ग्रेसको नेतृत्व के छ, कङ्ग्रेसको के हो अहिलेको बाटो?
अब त्यो त मैले भन्नै पर्दैन नि, यो विषयमा प्रकाश पार्नै पर्दैन, हामी आँखै अगाडि देखिरहेका छौँ।
गुरुजी, अहिले नेपाली कङ्ग्रेसको मैले महामन्त्रीको प्रसङ्ग किन जोड्दैछु भने तपाईँको अब सहकर्मी भनौँ, हुन त उहाँ जुनियरै हो, तपाईँ नेपाल विद्यार्थी सङ्घको चाहिँ केन्द्रको नेतृत्व गर्दै गर्दा उहाँ महामन्त्री हुनुहुन्थ्यो। आज गगन कुमार थापा नेपाली कङ्ग्रेसको सभापति, अब नेपालको प्रधानमन्त्री हुने उहाँको अहिलेको आगामी एजेन्डा, आज गुरुराज घिमिरे त त्यो तुलनामा त धेरै ब्याक हुनुहुन्छ, तपाईँ किन पछि पर्नु हो?
होइन, अब त्यसरी पार्टीका अरू साथीहरूसँग तुलना गरेर हेर्नुभन्दा पनि उहाँले जुन मेहनत गर्नुभयो, उहाँले जुन अहिले जुन पार्टीको जुन अघि तपाईँले भन्नुभयो नि लयमा चलेको छ कि छैन भनेर, उहाँले जुन बाटो उहाँले समाउनु भयो त्यो उहाँका लागि सही साबित भयो र उहाँले त्यो स्थान बनाउनु भएको छ। र कुनै पनि व्यक्तिले, साथीले स्थान बनाउनु, त्यसो उच्च पद प्राप्त गर्नु अथवा सफलता प्राप्त गर्नुलाई हामीले खुसीको रूपमा लिन्छौँ, होइन? त्यो हामीले त्यस्ता विषयहरूमा टाउको दुखाउनु हुँदैन। अब रह्यो आफूले किन पद प्राप्त गर्न सकिएन अथवा अवसर प्राप्त गर्न सकिएन भन्ने कुरा का सन्दर्भमा चाहिँ कतिपय कुरा आत्मसमीक्षा पनि गर्नुपर्छ आफूले, नम्बर एक। नम्बर दुई, पार्टीभित्रको अवस्थालाई दृष्टिगत गरेर मूल्याङ्कन गर्नुपर्छ। पार्टीभित्र चाहिँ अहिले विधिले काम गर्दैन, विधिले काम गर्दैन।
विधि छैन पार्टीभित्र, केले काम गरिरहेछ आज?
पार्टीभित्र चाहिँ नेताको, शक्तिशाली नेताको, मुख्य नेताको मनोगत चाहनाले काम गर्छ, होइन? जो राजनीतिमा जो तत्त्व हो, आवश्यकीय तत्त्व हो, ती तत्त्वहरू अहिले चाहिँ ले काम गरिराखेका छैनन्, होइन? जस्तो काम, उसले कति काम गर्छ पार्टीमा, त्यो कामको मूल्याङ्कन, उसको क्षमता, पार्टीमा उसले चाहिँ नि खर्चेको समय र समाजमा उसको आवश्यकता, पार्टीमा उसको आवश्यकता र आम चाहिँ जनमानसले उसका बारेमा कस्तो चाहिँ दृष्टिकोण राखेको छ र कसरी मूल्याङ्कन गरेको छ आम जनमानसले, त्यसका आधारमा पार्टीले पात्रलाई अगाडि सार्छ कि पात्र छान्छ, पात्रहरू चयन गर्छ र प्रस्तुत गर्छ, पार्टीको नेता बनाउँछ, होइन?
मूल्याङ्कन
त्यसका केही मानकहरू छन्, केही मापदण्डहरू छन्, त्यो मापदण्डले अहिले काम गर्दैन। तपाईँले अघि भूमिका बाँध्दा कतिपय कुराहरू गर्नुभयो, कतिपय पात्रका नामहरू लिनुभयो, ती पात्रहरू पनि आवश्यक होलान्, तर ती पात्रहरूको अहिले चाहिँ गर्जना किन ठुलो हुन थाल्यो भन्दा निर्णायक फ्याक्टर चाहिँ नि त्यही भयो, जे चिज उहाँहरूसँग छ।
होइन, हामीले नबुझेको नि। अब जस्तै भनौँ ल, एउटा मैले एउटा एक्जाम्पल मात्र लिएँ, न्युजमै आएको कुराहरू हो। आज विनोद चौधरी जस्तो नेपाली कङ्ग्रेसका माननीय सांसद, केन्द्रीय सदस्य पनि हुनुहुन्छ होला उहाँले चाहिँ के भन्नुहुन्छ भनेदेखि डाक्टर शेखर कोइराला जो चाहिँ अब पार्टी सभापतिको रूपमा प्रतिस्पर्धी हो नि त, उहाँले 18-1900 चाहिँ मत ल्याएको, उहाँलाई चाहिँ उहाँको जुन खालको जवाफ आयो नि, किनभने विनोद चौधरी भनेको त हिजोसम्म त हामीले एमालेमा पनि कुनै बेला देखेकै हो तपाईँ हामीले, आज कङ्ग्रेसमा हुनुहुन्छ होला, अब थाहा छैन कति समय उहाँ टिक्नुहुन्छ या सधैँ टिक्नुहुन्छ त्यो पनि थाहा छैन। त भनेपछि डाक्टर शेखरहरू जतिको व्यक्तिले चाहिँ आज त्यत्तिका व्यक्तिहरूबाट चाहिँ नि गाली खानुपर्ने, हपसी दपसी चाहिँ सुन्नुपर्ने, यसले पार्टीलाई हित गर्छ?
अनि त्यही त, अब तपाईँले अघि सुरुमा पनि प्रकाश पार्नुभयो, अहिले थप प्रस्ट्याउनु भयो कि पार्टीभित्र चाहिँ कुन प्रवृत्ति मौलाएको छ, पार्टीको नेतृत्वले चाहिँ कुन प्रवृत्तिलाई प्रोत्साहन गरेको छ। मुख्य कुरा त्यो हो कि एउटा डेमोक्रेटिक पार्टीमा चाहिँ पार्टीको नेतृत्वले चाहिँ प्रोत्साहन गर्नुपर्ने कस्तो प्रवृत्तिलाई हो र कस्तो प्रवृत्तिलाई प्रोत्साहन गरिराख्नु भएको छ भन्ने कुराको एउटा दृष्टान्त हो यो, होइन? पार्टीमा निजी क्षेत्रका व्यक्ति हुन्छन्, पार्टीमा नयाँ आएका व्यक्ति हुन्छन्, पार्टीमा चाहिँ राष्ट्रिय जीवनमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेका व्यक्तिहरू आउँछन्। तर उनीहरू कुन थान्कोमा बस्नुपर्ने, कुन ठाउँमा बस्नुपर्ने, होइन?
कुन लिमिटेसन?
पार्लियामेन्ट मेम्बर हुने, पार्लियामेन्टेरियन हुने ठुलो कुरा होइन, त्यो जो पनि हुन्छन् संसारभरि धनाढ्य व्यक्तिहरू चाहिँ नि अथवा अन्य क्षेत्रका, साहित्य क्षेत्रका, कला क्षेत्रका, होइन, सिने जगतका, व्यापारिक क्षेत्रका मानिसहरू पार्लियामेन्टमा पुग्छन्, मन्त्री पनि हुन्छन्। तर पार्टी नेता हुने कि नहुने? पार्टी भनेको त एउटा लामो परम्पराबाट हुर्किएको, चाहिँ एउटा लामो सङ्घर्षको श्रृङ्खलाबाट चाहिँ नि अगाडि बढेको अविच्छिन्न उत्तराधिकारवाला, त्यहाँ धेरै पुस्ताको चाहिँ नि कुर्बानी हुन्छ, धेरै पुस्ताले त्यहाँ आफ्नो रगत बगाएको हुन्छ, योगदान पुर्याएको हुन्छ। त्यस्ता व्यक्तिहरू भएको ठाउँमा चाहिँ नि को पुर्याउने, कसलाई पुर्याउने, कसलाई नपुर्याउने, कसलाई कुन स्थानमा राख्ने भन्ने कुरा चाहिँ नेतृत्वले चाहिँ विवेक पुर्याउनुपर्छ। त्यो आज विवेक पुगेको छैन, जो जहाँ पनि पुगिदिएका छन्।
अनि एक वर्ष भइसक्यो अहिले पछिल्लो पनि कङ्ग्रेस एमालेको गठबन्धनको सरकार, देश र जनतालाई के दियो यो सरकारले बताउनु त, 1 2 3 भनेर
होइन, यो त अब तपाईँले अहिले पार्टीको कुरा गरे हुनाले मैले यो भने हो, त्यो विषय त धेरै महत्त्वपूर्ण कुरो छ, होइन? त्यसो भएको हुनाले पार्टी ठिकठाक नभइकन नि, पार्टी ठिकठाक ढङ्गले चल्यो, त्यसको आन्तरिक जीवन चाहिँ व्यवस्थित भयो, त्यसका अङ्गहरू चाहिँ नि प्रभावकारी भए, कामकाजी भए, गतिशील भए, आफ्नो चाहिँ नि कार्यक्षेत्रमा चाहिँ केन्द्रित भएर काम गरे, परिणाममुखी भयो भने त्यसको इम्प्याक्ट सोसाइटीमा पर्छ, त्यसको प्रभाव समाजमा पर्छ र त्यो पार्टीले सरकारमा राम्रो पर्फर्मेन्स अथवा राम्रो चाहिँ गुणस्तरीय चाहिँ कार्य सम्पादन उसले दिन सक्छ, गर्न सक्छ।
के पाए के नेपाली जनताले?
मलाई लाग्छ पार्टीभित्रको आन्तरिक अव्यवस्थापनको लथालिङ्गै जुन अवस्था छ, लथालिङ्ग अवस्था, त्यसको इम्प्याक्ट सरकारमा परेको छ, होइन? फेरि अर्को कुरा के हो भने सरकारको प्राथमिकता चाहिँ नि सरकार निर्माण गर्दा, गठन गर्दाखेरि चाहिँ नि सरकार गठनको आवश्यकता भनेर धेरै विषयहरू प्रस्तुत गर्ने, जनसमक्ष राष्ट्रिय आवश्यकता हो, यो भएन भने त देश अगाडि बढ्दैन, अहिलेको खास विकल्पै यही हो, योभन्दा अर्को बाटो छैन, हामी देशलाई माथि उठाउँछौँ, जनतालाई सुख दिन्छौँ भन्ने।
7वटा बुँदा पनि आयो हो, बर्बादै हुन्छ हो,
तर चाहिँ नि सरकारमा गइसकेपछि चाहिँ ती सबै कुराहरू चाहिँ नि बिर्सने।
मन्त्रीहरू भ्रष्टाचारमा तानिने।
जस्तो तपाईँले भन्नुभयो नि 7 बुँदा त अहिले त सिरानी हालेको छ जम्मा, बाँकी त 7 बुँदाको त 7 मिनट पनि बहस भएको छैन।
हेर्नुहोस्।
7 बुँदामा 13-14 महिना भयो सरकार बनेको, 13-14 मिनट पनि तपाईँले चाहिँ 7 बुँदैमा छलफल गर्नुभएको छैन। संविधान संशोधनको विषयमा प्रवेश गर्नुहुन्न, सुशासनमा कुनै पनि सुधार छैन, तीव्र भौतिक विकासमा कुनै सुधार छैन, भ्रष्टाचार रोकिएको छैन, होइन? अरू पार्टीहरूलाई चाहिँ पनि सामेल गराएर राष्ट्रिय सहमतिको सरकार बनाउने भनेको थियो, त्यो छैन, छिमेकीसँगको सम्बन्ध सुधार छैन, होइन? जनतामा आशा जगाउन, कम्तीमा आशा हो यो सरकारले केही गर्छ भने आशा त जगाउनु पर्छ नि त, जनअपेक्षा त त्यो हो नि त, जनता त तडपिएको छ नि। आज कृषि क्षेत्र त्यस्तै छ, निराश छ, त्यसपछि गएर शिक्षा क्षेत्र हेर्नुभयो भने त्यस्तै छ, विश्वविद्यालयहरू तबाह भएका छन्, राजनीतिक दलको चाहिँ शाखाको रूपबाट परिणत भएका छन्, समग्र शिक्षा प्रणाली प्रभावित छ, स्वास्थ्य क्षेत्र त्यस्तै छ, युवा पुस्ता चाहिँ विदेश पलायन छ, लर्को छ, त्यो थामिनेवाला छैन। त्यो फेरि के हो भने अवसर खोजे मात्रै गएको होइन, यहाँ अवसर नपाएर विरक्तिएर गएको छ, यो देश चाहिँ भर्सक फर्किनु नपरोस् भनेर पनि गएको छ। यो असाध्यै ठुलो चाहिँ नि चिन्ताको विषय हो र गम्भीर विषय हो। यो विषयमा सरकार गम्भीर भएको पाइँदैन।
अब एउटा कुरा नि गुरुजी, नेपालको जियोपोलिटिक्समा कङ्ग्रेस पार्टीको अब के के योगदान छ धेरै व्याख्या नगरौँ, अहिले हेर्नेलाई पनि धेरै थाहा नै छ पार्टीको। तर आज नेपाली कङ्ग्रेस पार्टीको जुन विधान छ त्यो विधानले म फेरि पनि महामन्त्रीहरूमा किन फोकस गरिरहेको छु भने तपाईँका एउटा सहकर्मी पनि हुन् विश्वप्रकाश शर्मा, तपाईँ कलिग छैन, साथी हो, तपाईँहरू एउटै ब्याची।
हो साथी हुन्।
अब गगन कुमार थापा त भलै अलिकति जुनियरै हुनुहुन्छ, यत्तिका अब युवा चाहिँ महामन्त्री हुँदा के नेपाली कङ्ग्रेसको विधानले महामन्त्रीहरूलाई त्यो शक्ति दिएको छैन, त्यो पावर दिएको छैन? पार्टीलाई शुद्धिकरण गर्नको लागि यो रोडम्याप गर्ने, सरकारको लागि यसरी जाने भन्ने त्यो अधिकार हुँदैन महामन्त्रीद्वयलाई?
अब महामन्त्री भइसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ यो सामान्य कुरा हो, हामी जित्यौँ जस्तो लाग्यो होला उहाँहरूलाई, होइन? तर नेपाली कङ्ग्रेसको
हिजो गिरिजा बाबु पनि महामन्त्री भएको होइन कङ्ग्रेसको,
सदस्य महामन्त्री बन्नु भने उहाँहरूका निम्ति ऐतिहासिक अवसर थियो, एक प्रकारले साँच्चै भने दुर्लभ अवसर थियो, सबैलाई त्यो प्राप्त हुँदैन, होइन?
अहिले पनि छ नि, उहाँ स्टिल हो।
र सधैँभरि पनि प्राप्त हुँदैन, त्यो उहाँहरूले प्राप्त गर्नुभयो। र त्यसबाट हामी त अझ चाहिँ आफ्नै साथीभाइ भएको हुनाले चाहिँ अझ बढी हामीले अपेक्षा गऱ्यौँ, सुझाव पनि दियौँ र पार्टीलाई सुधार गर्नका निम्ति चाहिँ उहाँहरूका निम्ति यो ठुलो अवसर थियो।
होइन, मौका थियो। यो मौकालाई उहाँहरूले सदुपयोग गर्न सक्नु भएन या
त्यो एनर्जी कहाँ गइरहेछ? एनर्जी कहाँ गएको देखिरहनु भएको छ तपाईँले?
जान्नु भएन।
त्यही त, उहाँको एनर्जी कहाँ गइरहेछ त अहिले?
उहाँहरूले परम्पराले थिच्यो उहाँहरूलाई, होइन, परम्पराले थिच्यो, परम्पराकै शिकार हुनुभयो।
थिच्यो थिच्यो कि थिचिनु भयो?
जस्तो त्यही त उहाँहरूले चाहिँ महामन्त्रीको रूपबाट जुन प्रभावकारिता ठिक छ, बाहिर मिडियामा होला, होइन, बोलेको ठाउँमा आमसभाहरूमा होला प्रभावकारिता, तर परिणाम के दिनुभयो त भन्दा पार्टी जसरी चलेको थियो झन् बिग्रिया छ, होइन। कसैले मलाई प्रमाण दियोस् कि कहाँ सुध्रियो, होइन। पार्टीका अङ्गहरू चाहिँ लथालिङ्ग हुँदै गएका छन्। जिल्ला जिल्लामा हामी जाँदाखेरि साथीहरूलाई भेट्दाखेरि कहीँ पार्टी कार्यालय खुल्दैनन्, कहीँ बैठक बस्दैन, कतिपय जिल्लामा त स्थानीय तहका निर्वाचन पनि भएनन्, अधिवेशन पनि भएनन्। अस्ति सर्लाही पुगेर आयौँ हामी, सर्लाहीमा चाहिँ स्थानीय तहको अधिवेशन पनि भएन छ, होइन, अहिलेसम्म भएर छ। भनेपछि चाहिँ पार्टीका वडा तहसम्मका हाम्रा समितिहरू छन्, ती समितिहरू गतिशील छैनन्, होइन, कामकाजी छैन अथवा क्रियाशील छैनन्। अब र यतापट्टि भातृ संस्थातिर आउँ, भातृ संस्थाहरू सबै तदर्थवादमा चलेका छन्, अनि एडकिजममा चलेका छन्। भातृ संस्थाका कतिपय अधिवेशनहरू पनि यान्त्रिक रूपमा भएका छन्, जबरजस्ती कब्जा शैलीमा, होइन, लोकतान्त्रिक अपाङ्ग सङ्घको कब्जा शैलीमा भयो। किसान सङ्घका अधिवेशनहरू हामी हेरिराखेका छौँ कब्जा शैलीमा, विधि विधान एकातिर छ, निर्णय अर्कातिर छ, जबरजस्ती, होइन, आफूसँग असहमत पक्षलाई चाहिँ किनारामा धकेल्नुलाई चाहिँ नि बहादुरी र क्रान्तिकारिता ठानिएको छ। र यस्तो परिदृश्य हामीले एकपछि अर्को गर्दै श्रृङ्खलाबद्ध रूपबाट हामीले भोगिरहेका छौँ, हेरिरहेका छौँ। यो परिदृश्य त उहाँहरूले पनि हेरिरहनु भएको होला, होइन, पार्टीको जिम्मेवार ठाउँमा हुनुहुन्छ, तर यसलाई रोक्न अथवा सुधार गर्ने प्रयत्न देखिँदैन,
यसमा पार्टी सभापतिको मात्रै गल्ती हुँदैन?
प्रयत्न देखिँदैन। र वास्तवमा इमिडिएट चाहिँ पार्टीको सङ्गठनात्मक काम हेर्ने त महामन्त्रीले नै हो, पार्टी सभापति त मूल नेता हो।
ए फाइनली त्यही हो। होइन, विधानमा त्यो छ त गुरुजी, एकदमै छ छैन?
एकदमै छ।
एकदम हेक्का राखेर भनिदिनु होला।
पार्टी विधानले महामन्त्रीहरूलाई चाहिने विशेष अधिकार दिएको छ, सङ्गठन सम्बन्धी विशेष अधिकार दिएको छ। तपाईँले हाम्रो पार्टी विधानको चाहिँ व्यवस्थालाई हेर्नुभयो भने महामन्त्रीका काम कर्तव्य अधिकार सबै कुरा नि सङ्गठन कार्यालयको प्रमुख महामन्त्री हुन्छ, क्रियाशील व्यवस्थापन समितिमा महामन्त्रीजी हुनुहुन्छ, महाधिवेशनमा चाहिँ साङ्गठनिक प्रतिवेदन अन्य प्रतिवेदनहरू सबै चाहिँ नि महामन्त्रीले प्रस्तुत गर्छन्, होइन।
त्यति शक्तिशाली हुन्छन् महामन्त्री,
पार्टीका हरेक क्रियाकलाप गएर सबभन्दा पहिला महामन्त्रीमा ठोकिन्छन्, महामन्त्रीलाई हरेक कार्यक्रममा बोलाइराखेका हुन्छन्। भनेपछि त पार्टीको मौजुदा जुन स्थिति छ, परिस्थिति छ, अवस्था छ, त्यसको सबभन्दा प्रथम जानकार चाहिँ नै महामन्त्री नै हुन्छ। त्यसैले मैले प्रेमपूर्वक के भन्दैछु भने विनम्रतापूर्वक उहाँहरूले जुन अवसर प्राप्त गर्नुभयो त्यो अवसरलाई सदुपयोग गर्न सक्नु भएन अथवा जान्नु भएन। यो मैले कुनै आग्रह पूर्वाग्रह राखेर भनेको छैन। पार्टीको सीमान्तमा उभिएको एउटा सदस्यलाई सोध्नुभयो भने पनि उसको प्रतिक्रिया यही हुन्छ। त्यसो भएको हुनाले अब आत्मसमीक्षा गर्दै हुनुहुन्छ कि अथवा अब बाँकी भएको समयमा चाहिँ हामी अब चमत्कारिक रूपमा के काम गर्छौँ भनेर सोच्दै हुनुहुन्छ कि योजना बनाउँदै हुनुहुन्छ कि त्यो हामीलाई थाहा छैन।
करिस्मेटिक रूपमा केही।
अर्को विडम्बनाको कुरा के हो भने हिजो हामीसँगै काम गरेका धेरै साथीहरू छन् पार्टीमा जो भूमिकाविहीन छन्। ती भूमिकाविहीन साथीहरूलाई पनि के भूमिका दिने त्यो विषयमा उहाँहरूले सोचे जस्तो लाग्दैन। कहिलेकाहीँ त महिना दुई महिनामा यसो भेटेर छलफल गरौँ न भन्दा त्यो अवसर पनि सामूहिक रूपमा व्यक्तिगत रूपबाट प्रयत्न गर्दा जसले पनि भेट्ला, त्यहाँ त व्यक्तिगत कुरा हुने भयो नि त, राजनीतिक कुरा भए पनि त्यो अर्थपूर्ण हुँदैन के। सामूहिक रूपबाट के अरे जिम्मेदारीमा रहेका, जिम्मेदारी बाहिर रहेका, भातृ संस्थामा काम गरेका, शुभेच्छुक संस्थामा काम गरेका साथीहरूका बिचको चाहिँ अन्तर्क्रिया कम्तीमा महिना दुई महिनामा राख्ने, फिडब्याक लिने, होइन, र कतिपय राम्रा सुझाव र सल्लाहहरू आयो भने चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्न, कार्यान्वयन गर्नका निम्ति प्रयत्न गर्ने, होइन, र पार्टीको साझा व्यक्ति बन्ने प्रयत्न चाहिँ गरेको चाहिँ नि देखिएन। हेर्नुहोस्, यो बडा बाध्य भएर क्लियर कुरा, बाध्य भएर यो कुरा भन्नुपर्ने स्थितिमा हामी पुग्यौँ।
यो एकदम क्लियर कुरा गरिरहनु भएको छ तपाईँ।
यसले पार्टी सदस्यमा उत्साह पनि बढाएन, होइन, र अब पार्टी कता जान्छ भन्ने कुराको चाहिँ क्लियर कट एउटा चाहिँ मार्गचित्र पनि देखाएन, रोड म्याप पनि देखिएन।
त्यो रोड म्याप पनि अहिलेसम्म क्लियर छैन
खालि के देखियो भने परम्पराको निरन्तरता भन्नाले पार्टीको केन्द्रीय सदस्य हुने, पदाधिकारी हुने, मन्त्री हुने, होइन। अब कतिपय साथीहरू त पार्टीका पदाधिकारी र मन्त्री पनि हुनुहुन्छ, सरकारमै हुनुहुन्छ, सरकारमा पनि कार्य सम्पादन प्रभावकारी भएको भन्ने हामीले खबर पाएका छैनौँ, त्यस्तो सूचना हामीलाई प्राप्त भएको छैन।
है। यस्तो नि, फेरि कतिपयले के भन्दा रहेछन् भने गुरुजी, के गर्ने, महामन्त्रीहरू त गर्न चाहेकै छन्, बोल्नै छन्, तर पार्टी सभापतिको राप र तापले गर्दा उहाँहरूलाई चाहिँ असाध्यै गाह्रो छ काम गर्न भन्ने यस्तो पनि छ क्या तर्क।
त्यो सुविधा हुँदैन, पदाधिकारी भए त्यो सुविधा हुँदैन कि मिल्न सक्नु पर्यो, मिलेर काम गर्नु पर्यो, जुझ्ने हो भने जुझ्न सक्नु पर्यो र सभापतिलाई आफूले आफूसँग सहमत गराउन सक्नु पर्यो।
ए सभापतिलाई कन्भिन्स गर्नु
सभापतिलाई कन्भिन्स गरेर आफूसँग सहमत गराएर अब सभापति पार्टी सुधार गरौँ भन्ने कुरामा बाधक त बन्नु होला जस्तो लाग्दैन। जीवनको उत्तरार्धमा हुनुहुन्छ, आउटगोइङ हो, नेता हो, अवकाश लिन्छु म महाधिवेशन गरेर नेतृत्व हस्तान्तरण गर्छु भन्नुभएको छ, होइन?
हो, तर उहाँले फेरि कसलाई टच गर्नुहुन्छ भन्ने छ क्या यहाँ गुरुजी? अब आगामी महाधिवेशनमा शेरबहादुर देउवाको समर्थन कसलाई हुन्छ, त्यसले बाजी मार्छ भनेर यहाँ दौडधुप भइसक्यो,
होइन, यसो होइन, यस्तो कुरा सभापतिजीले 13औँदेखि 14औँ, 14औँदेखि 15औँ उहाँको चाहिँ कार्य सम्पादनका बारेमा टिका टिप्पणी गर्नु नै व्यर्थ छ। किनभने झन् हामीले गऱ्यो भने त हामी आग्रह पूर्वाग्रह राख्छौँ भन्ने छ, बुझाइ छ। अब उहाँको चाहिँ पार्टी चलाउने तरिका परम्परागत छ। उहाँले गुटभन्दा माथि हेर्नुहुन्न, गुटभन्दा पर पनि हेर्नुहुन्न र गुटभन्दा माथि पनि उठ्नुहुन्न, गुटको चस्माले हेर्नुहुन्छ र पार्टीभित्र काखा पाखा गर्नुहुन्छ, भेदभाव छ, पक्षपात छ। यो बारेमा अब चर्चा गरेर साध्य नै छैन।
साध्यै छैन। अब कमी
अब यो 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 परिस्थिति, यो वास्तविकताबाट पार्टीलाई निकाल्ने होइन, उद्धार गर्ने काम चाहिँ महामन्त्रीजीहरूले गर्नु पर्थ्यो। अब त्यो पनि देखिएन। महामन्त्रीजीहरूले पनि आफ्नो कलम चल्ने ठाउँमा चाहिँ आफ्नै हिसाबले चाहिँ
अनि उहाँको राप र तापले दबायो अरे महामन्त्रीहरूलाई, पार्टी सभापतिको।
होइन, त्यो गर्न कहाँ पाइन्छ? त्यो पाइँदै पाइँदैन नि। मलाई रापतापले गर्न सकिनँ भने, गर्न नसक्ने हो भने त छोड्नु पऱ्यो नि। त्यो पदमा किन बस्ने त? पदमा चाहिँ कार्यकर्ताले विश्वास गरेर त्यत्रो मत लिएर आएर चाहिँ नि दिएर समर्थन गरेर त्यहाँ पुग्ने, काम गर्न सकिनँ भन्दा सकिनँ भन्नु पऱ्यो बाहिर आएर।
होइन मान्नु न अरे नि त सभापतिले, कुनै चिज लिएर गयो भने हुँदैन भन्दैन हुन्छ अरे,
होइन, त्यस्तो पाइँदैन, त्यस्तो पाइँदैन, त्यस्तो गर्न पाइँदैन, त्यस्तो सुविधै हुँदैन, त्यो सुविधा हुँदैन।
त्यो सुविधा हुँदैन।
काम गरेर देखाउनु प्रयत्न गरेको देखिनु पर्यो, प्रयत्न गरेको देखिनु पर्यो, सभापतिलाई कन्भिन्स गर्न खोजेको देखिनु पर्यो, होइन, सभापतिसँग चाहिँ मिलेर काम गर्न खोजेको देखिनु पर्यो, अथवा सभापतिसँग मत बजाएर सभापतिलाई आफ्नो पक्षमा उभ्याउन सकेको देखिनु पर्यो, होइन।
भनेको सभापतिलाई कन्भिन्स गर्न आउन सक्नु पर्ने।
परिणाममा हेर्छौँ नि त हामी त, होइन, परिणाममा त देखिँदैन केही पनि।
त यस्तो छ नि त, अब धेरै पङ्गा लिँदा पनि त फेरि अब आउँदो महाधिवेशनमा फेरि सभापति रिसाउनु भयो भने भोट घट्ला, कतिपय अब यहाँ प्रतिस्पर्धाका कुरा हुन्छन् गुरुजी,
यो त्यो झन्डै 4 वर्ष त्यो त वैयक्तिक स्वार्थ भयो नि त, वैयक्तिक स्वार्थ भयो नि त। व्यक्तिले, नेताले त सुन्नु न,
त्यो खतरा छ कि छैन आगामी महाधिवेशनमा? जो पार्टीको सभापति जो उठ्छ उसलाई चाहिँ अहिलेका सभापतिले समर्थन नगर्दा खतरा छ कि छैन हार्ने?
नेताले त आफूले पाएको अवसर, जुन संस्थामा आफूलाई अवसर, जुन अवसर प्राप्त छ त्यसलाई संस्थाको अधिकतम हितमा प्रयोग गर्ने हो नि त। भोलि के हुन्छ, भोलि म बन्ने हो कि होइन, भोलिको अवसर मेरा लागि चाहिँ गुम्छ कि, त्यसलाई कसरी सुरक्षित राख्ने भनेर सोच्ने नै होइन कि।
अनि तपाईँ त्यो टिममा हुनुपर्ने होइन गुरुजी, तपाईँ त्यो टिममा हुनुपर्ने होइन भनेको।
काम गर्नुहोस् न।
विश्वप्रकाश शर्मा, गगन कुमार थापा, प्रदीप पौडेलहरू जुन टिममा छन्, आज गुरुराज घिमिरेलाई हामीले त्यहाँ देख्नुपर्ने होइन गुरुजी।
यसो हो, अब हामी त एकदमै खुसी नै भएका हौँ। उहाँहरू चाहिँ नि चाहे पार्टीको पदाधिकारी हुँदा होस् अथवा सरकारमा जाँदा होस्, हामी खुसी भएका हौँ। तर के हो भने उहाँहरूको हातमा बागडोर छ, उहाँहरूको हातमा कलम छ, खोज्ने कसले हो? हाम्रै टिममा हामी सबैजना छौँ भनेर त्यसलाई स्थापित कसले गर्ने? उहाँहरूले हो नि त। पार्टीको महामन्त्रीले खोज्ने हो नि पार्टीको सदस्यलाई।
महामन्त्रीले चाहिँ ल दाइ गुरु दाइ अब यस्तो यस्तो,
मन्त्रीले हामीलाई एज ए नागरिक, एज ए पार्टीको चाहिँ मेम्बर, पार्टीको सदस्यको हिसाबले त पदाधिकारी मन्त्री भएका मानिसहरूले, साथीहरूले त हामीलाई खोज्ने हो नि त, हामीले खोज्दै जाने होइन नि। डेमोक्रेसीमा त पार्टीभित्रका सदस्यहरूका बिचमा जिम्मेवार व्यक्तिले आफूलाई सधैँभरि उपस्थित राख्ने, सबैसँग समन्वय गर्ने, सबैका लागि उपलब्ध हुने हो नि त, होइन?
अनि तपाईँका जुनियरहरू अहिले मन्त्री छन् क्या गुरुजी? अब बद्रीजी हुनुहुन्छ, प्रदीप पौडेल हुनुहुन्छ, बद्री पाण्डे हुनुहुन्छ, तपाईँसँग सरसल्लाह लिँदैनन्?
साथीहरू होइन, एउटा क्षमता भएकै कारणले उहाँहरू चाहिँ नि सांसद पनि हुनुभयो, क्षमता भएकै कारणले
अनि त्यो कुरा भएन, तर मन्त्री भएपछि आफूभन्दा सिनियरसँग कसरी चाहिँ डेलिभरी गर्ने, पब्लिकलाई सर्भिस डेलिभरी कसरी गर्ने, पार्टीको हितमा पनि हुन्छ, आफ्नो पनि त करियर स्ट्रङ हुँदै आउँछ, त्यो सल्लाह कहिले गरेनन् तपाईँलाई बोलाएर?
त्यही त उहाँहरू साथीहरू हो। सबभन्दा मूल कुरा त अब सिनियर जुनियर भन्दा पनि उहाँहरू साथीहरू हो। मैले अघि व्याख्या गर्न अझै मेरो चाहिँ ढङ्ग पुगेन कि सकिनँ कि होइन, उहाँहरू जिम्मेवारीमा हुनुहुन्छ। जिम्मेवारीमा भएको व्यक्तिले होइन, म त दङ्ग छु,
कि तपाईँ त्यसै दङ्ग हुनुहुन्छ, साथीहरू मन्त्री भइरहेछन् आज, पार्टीको सभापति कोही क्लेम गर्ने भइसके, प्रधानमन्त्री क्लेम गर्ने भइसके,
होइन, दङ्ग त्यो चाहिँ एक किसिम तपाईँले ठिक भन्नुभयो, म त एकदम दङ्गै हो। किनभने आफूसँगै साथीहरू प्रधानमन्त्रीको दावा गर्ने होइन,
कति त नाम नलिउँ राजनीतिमै सिकाउनु भएको थियो होला नि, अब नाम त किन लिनुभयो अहिले?
पार्टीका चाहिँ नि सभापतिसम्म हुने दावेदार हुने, प्रतिस्पर्धा गर्ने तयारीमा लगभग हिँडेको देख्दा अथवा चाहिँ नि सरकारमा मन्त्री भइसकेपछि त प्रधानमन्त्रीका लागि योग्य भयो नि त, क्याबिनेट मन्त्री भएपछि होइन, त्यो पदमा सोझै भयो भनेपछि चाहिँ त्यो म खुसीको कुरा पनि हो।
त्यो पनि प्रत्यक्ष जितेपछि त सोझै भइहाल्यो नि।
यसमा आग्रह पूर्वाग्रह भन्ने केही छैन। तर गुनासोको कुरा चाहिँ के हो भने उहाँहरूले अझ राम्रो गर्नु पर्थ्यो। उहाँहरूको चाहिँ नि कार्य सम्पादन चाहिँ सबैले चित्त बुझाउने 100% चाहिँ उहाँहरू सफल हुने भन्ने कुरा त हुँदैन। तर कुरा के हो भने उहाँहरूले योभन्दा राम्रो गर्न सक्नु पर्थ्यो, त्यो गर्न सक्नु भएन। पार्टीका साथीहरूसँग समन्वय गरेर काम गर्नु पर्थ्यो होइन। त्यहाँ चाहिँ साथीभाइकै सल्लाह सुझावलाई चाहिँ नि उहाँहरूले चाहिँ अलिकति मध्यनजर राख्नु पर्थ्यो। अब राज्य सञ्चालनमा त अरू धेरै त्यो क्षेत्रका सम्बन्धित क्षेत्रका विज्ञहरू हुन्छन्, कर्मचारी तन्त्र हुन्छ।
ल त्यसमा एउटा कुरा बताउनु त, अब बुझ्यो कुरो, नेपाली कांग्रेस आज जसरी एउटा स्पिडमा जानु पर्थ्यो, जसरी चाहिँ यो बलियो हुँदै जानु पर्थ्यो, त्यो ढङ्गबाट नजानुको प्रमुख जिम्मेवारी चाहिँ को त? जिम्मेवार को?
प्रमुख जिम्मेवार पार्टीकै नेताहरू हुन्।
को त?
किनभने
सभापति कि महामन्त्री कि पदाधिकारी कि
पार्टीलाई बलियो बनाउने,
समग्र केन्द्रीय कमिटी समिति नै कि को त जिम्मेवार को यसमा? कि क्रियाशील सदस्यहरू पनि हुन् कि को जिम्मेवार?
पार्टीलाई अब पार्टीको सर्वोच्च कार्यकारिणी समिति हो, सर्वोच्च संस्था, सर्वोच्च निकाय होइन। केन्द्रीय समिति भनेको सर्वोच्च कार्यकारिणी हो होइन। सर्वोच्च कार्यकारिणीले डे टु डे काम पनि गर्छ र आफ्नो देशको वस्तुस्थितिको मूल्याङ्कन गरेर, परिस्थितिको मूल्याङ्कन गरेर, मौजुदा अवस्था स्थितिको मूल्याङ्कन गरेर तदनुकूलका कार्यक्रमहरू लिएर आउँछ पार्टीले। जनतासँग जोडिने, जनतासँग जोड्ने, पार्टीलाई जनताको बिचमा सधैँभरि उपस्थित गराउने होइन, त्यो कार्यक्रम पार्टीले लिएर आउँछ। त्यसको आधार के हो भने पार्टीका साथीहरूको सुझाव, पार्टीका सदस्यहरूको सुझाव, वडादेखि चाहिँ तहगत रूपबाट सुझावहरू केन्द्रसम्म आउँछन् र परिस्थितिको मूल्याङ्कन गरेर छलफल गरेर केन्द्रीय कार्य समितिले चाहिँ नि कार्यक्रमहरू लिएर आउँछ। तत्कालीन कार्यक्रम ल्याउँछ, दीर्घकालीन कार्यक्रम ल्याउँछ होइन। त्यसले चाहिँ के गर्ने हो भने पार्टीलाई स्ट्रेन्थेन गर्ने हो, जनताको भरोसा जित्ने खालका, सरकारमा जाँदाखेरि जनतालाई राहत पुग्ने खालका के आवश्यक छ त। अहिले हरेक समयमा हामी हरेक वर्ष हामी के देख्छौँ, जब बर्खा लाग्छ, बाढी पहिरो आउँछ अथवा दैवी प्राकृतिक विपत्ति आउँदाखेरि त्यतिखेर चाहिँ नि अत्तालिने, अब के गर्ने होला भने त्यो त आउँछ नि त कुनै न कुनै दिन त।
हरेक वर्ष आउँछ नि,
त्यसको तयारीमा राज्य कहिले बस्दैन, सरकार कहिले पनि बस्दैन। नम्बर एक कुरा। नम्बर दुई कुरा, किसानहरूको समस्या जहिले मल बिउको, सिँचाइको हरेक किसिमको समस्याका कुराहरू आउँछन्, हरेक वर्ष आउँछन्।
हरेक वर्ष आउँछ।
त्यसमा कहिले पनि सोच्दैन, अग्रिम रूपमा सोच्नुपर्छ नि त, त्यसको तयारी गर्नुपर्छ नि त। अब ल यसपटक जसो तसो टारी, अब अर्को पटकलाई अहिले सोच्न थाल्नु पऱ्यो नि त, हामी सोच्दैनौँ। यसैलाई तदर्थवाद भनिन्छ। जसरी चल्दै आएको थियो त्यसरी चल्दै अगाडि बढ्नुलाई तदर्थवाद भनिन्छ। जसरी हिजो चल्यो आज त्यसरी नै चल्छ भनेर हामी एउटा कुनै पनि स्पष्ट चाहिँ नि योजनाका साथ अगाडि बढिराखेका छैनौँ। र तपाईँले पार्टीमा को दोषी भन्नुभयो नि, अघि पार्टीको महाधिवेशनबाट निर्वाचन जितेर आएपछि सभापति, पदाधिकारी, केन्द्रीय सदस्यहरूलाई त पार्टीका 8,72,000 सदस्यहरूले सबैभन्दा योग्य भनेर जिम्मा दिया हो नि, जिम्मा दिएको हो।
अनि जिम्मेवारी को त? कसले जिम्मेवारी लिने ल भन्नुहोस्?
अब सभापतिले चाहिँ विभागहरू बनाउनुहुन्छ, अब आवश्यक पदाधिकारीहरू
कहाँ बनाउनु विभाग? समयमा विभाग बन्यो
मनोनित गर्नुहुन्छ, त्यो उहाँले आफ्नो टिम फर्मेसन गरे हो नि त होइन। टाइममै टिम फर्मेसन गरेर त्यसैले त्यो बन्देज राखेको हो नि, समय सीमा राखेको हो नि त, 6 महिनाभित्र सबै काम गरिसक्नुपर्छ है भनेर। 6 महिनाभित्र सबै काम गर्नु भने चाहिँ अङ्गलाई पूर्णता दिने र कामका निम्ति तयार बनाउने हो नि। 6 महिनामा हामी सम्पूर्ण तयार भएर अगाडि बढ्ने र 3.5 वर्ष काम गर्ने हो नि, 4 वर्षमा महाधिवेशन गराउने हो। अब हामी 4 वर्षसम्म त केन्द्रीय समितिलाई नै पूर्णता दिँदैनौँ, विभागलाई पूर्णता दिँदैनौँ, आन्तरिक तयारी नै हामी गर्दैनौँ।
अनि पार्टीको हवियत के हुन्छ?
अनि त्यो जिम्मा कसले लिने? त्यसको जिम्मा त पार्टी जसले त्यो काम गर्ने दायित्व विधानले सुम्पिएको छ उसैले जिम्मा लिने हो नि त, सोझै जिम्मा लिने हो त्यो।
पार्टी सभापति
भोलि उहाँको ठाउँमा अर्को आए पनि, भोलि उहाँको ठाउँमा अर्को व्यक्ति आए पनि उहाँले जिम्मा लिने हो नि त।
शेरबहादुर देउवाले जिम्मा लिनुपर्छ यो होइन? पदले आज शेरबहादुर देउवा हुनुहुन्छ नि त, आज त शेरबहादुर देउवा हुनुहुन्छ, जिम्मेवारी शेरबहादुर देउवाले लिनु पर्यो।
पदले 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 हुनुहुन्छ, त्यो सभापति पदलाई भने हो नि त्यो। फेरि यहाँ के अर्थ लाग्दो रहेछ भने शेरबहादुरलाई भन्यो होइन, शेरबहादुर देउवालाई भन्यो भने त्यो हो, उहाँ पदमा हुनुभएको हुनाले शेरबहादुर दाईको कुरा आयो नि त।
गुरुराज घिमिरेले शेरबहादुरको खैरो खन भन्छन्, होइन खैरो खन भन्छन्।
उहाँ पदबाट हटेपछि उहाँको कुरा कहाँ हुन्छ त? आउँदैन नि त। पदमा नहुनु भएको भए पनि त कुरा आउँदैन थियो नि त।
ठिक छ, अब यो पार्टी शुद्धिकरण गर्नुपर्छ भनेर अब देशैभरि आवाज छ नेपाली कङ्ग्रेसमा, अब हुन पनि सकिरहेको पनि छैन त्यो ढङ्गले। तर धेरैले आशा के छ भने अबको महाधिवेशनबाट नेपाली कङ्ग्रेसमा एउटा सक्षम नेतृत्व आउँछ, अनि चाहिँ पार्टी चाहिँ एउटा चलायमान हुन्छ र एउटा चाहिँ सही ट्र्याकमा जान्छ भनेर धेरैले अनुमान गरिरहेका छन्। तपाईँलाई के लाग्छ आगामी महाधिवेशनमा नेतृत्व कसको हातमा जान्छ अहिले जुन सिनमा देखिएका छन्?
अब त्यो त महाधिवेशनको परिणाम आएपछि नै देखिन्छ होइन। अहिले नै अब यसको हातमा जान्छ भनेर अब त्यो भविष्यवाणी अथवा त्यो ज्योतिषी म होइन पनि, भविष्यवेत्ता पनि होइन म होइन।
होइन, अहिले दावेदारी त छ नि त, अहिले दावेदारी त मार्केटमा आइसक्यो। को हुनुपर्छ त, कस्तो खालको व्यक्ति भयो भने हुन्छ त शुद्धिकरण?
अब देखिएका व्यक्तिहरू प्रतिस्पर्धाको मैदानमा जो जो आउनुहुन्छ आउनु होला होइन। एक दुईजनाको नाम सुनिया छ, अब अरू पनि आउनु होला होइन।
कसको नाम सुन्नुभएको छ भनिदिनु न, नाम त सुनेकै छ त, मिडियामै घोषणा पत्र।
मैले त शेखर दाईको सुनेको छु, पूर्णबहादुर खड्काको सुनेको छु, दुईजनाको। अब गगनजीको हो कि होइन, म उठ्छु भनेर भनेको डिक्लेयर गरेको मैले सुनेको छैन।
होइन, उहाँले कुर्सीबाट उठ्छु भन्नुभएको होइन, महाधिवेशनमा सभापतिको रूपमा नै उठ्छु भन्नुभएको हो।
त्यही त को सभापतिमा उठ्छु भनेर उहाँले डिक्लेयर गरेको थाहा छैन। अब शेखर कोइराला र पूर्णबहादुर खड्का दुईजनाको सभापति उठ्ने भन्ने कुरा मैले सुनेको छु, उहाँले पनि भनेको यसपटक सुनेको छैन।
अनि सिटौलाजीको पनि कता कता गाई आइरहेछ, कृष्ण सिटौलाको। ए गगन थापा र कृष्ण सिटौला उठ्ने सुन्नु भएको छैन
उहाँहरूले हामी उठ्छौँ, ल हामी उठ्ने भयौँ भनेर उहाँहरूले घोषणा गरेको चाहिँ मैले सुनेको छैन होइन। अब एकचोटि प्रकाश दाईले, प्रकाशमान सिंहले, नेपाली जनताले, नेपाली कङ्ग्रेसका साथीहरूले मलाई एकपटक सभापति र प्रधानमन्त्रीको रूपमा हेर्न चाहेका छन् भनेर चाहिँ भनेको मैले मिडियामा पढेँ एउटा होइन। अब त्यही घोषणा हो भने उहाँ पनि होला, होइन भने अहिले देखिएको चाहिँ प्रष्ट हामी सभापतिको उम्मेदवार भनेर हिँडेको दुईजना देखाएको छु, शेखर दाई र पूर्णबहादुर खड्का दुईजना
होला। पूर्णबहादुर खड्का, डाक्टर शेखर कोइराला। अनि एउटा कुरो नि, बेला बेला पदाधिकारी भनेर त्यस्तो अब उमेर गए तापनि, उमेर त अलिकति सिनियरै हुनुहुन्छ उहाँहरू, अब जस्तै डाक्टर प्रकाश शरण महत, कृष्ण प्रसाद सिटौला होइन, प्रकाश मान सिंह, यस्तै अब चाहिँ उहाँहरू चाहिँ गइरहनु हुन्छ बेला बेलामा पार्टी सभापतिलाई विभिन्न खालका सल्लाह सुझाव दिन। अब तपाईँहरू चाहिँ किन पुग्नुहुन्न?
होइन।
तपाईँहरूले बेला बेला सल्लाह दिन सक्नुहुन्न, उहाँहरू पुग्नुहुन्छ, तपाईँहरू पुगेको देखिँदैन के?
जान पाइयो होइन। उहाँहरूले
के अब हामी मिडियाले थाहा नपाएर न्युजमा नआएर थाहा पनि नभएको हो कि तपाईँहरू त्यो बुढा नीलकण्ठमा टेक्नै नजानु भएको हो कि के भएको भन्नु त?
होइन यसो छ, उहाँ होइन उहाँहरू हामी पनि गएका छौँ, तर हामी बाक्लो जाँदैनौँ। यदा कदा अब हामी नेपाली समाज चाहिँ
अनि उहाँलाई धेरै चासो छ क्या, तपाईँहरूलाई चासो देखिएन गुरुजी?
बलेकै आगो ताप्ने समाज हो। उहाँहरू उप प्रधानमन्त्री, महामन्त्री, मन्त्री, पार्टीका पदाधिकारी भएर यो 35 वर्षमा दोहोरै तेह्रै भूमिकामा अवसरमा उहाँहरू चाहिँ रहेका व्यक्तिहरू भएको हुनाले समाजले देख्छ पनि।
उहाँहरू सफल कि असफल कि के
फेरि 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 चाहिँ के हो भने सभापतिकै समूहमा बसेर काम गर्नुभएको उहाँहरू महाधिवेशनमा सभापतिलाई नै उहाँ जिताउन लाग्नुभएको।
पर्फर्मेन्समा गएको महाधिवेशनमा त त्यतै हुनुहुन्थ्यो।
त्यसो भएको हुनाले त्यो उहाँहरूको अन्तर सम्बन्ध, उहाँहरूको अनुन्याश्रित सम्बन्ध बरकरार छ अहिलेसम्म। त्यसैले उहाँहरू जाने, छलफल गर्ने त्यो चलेको छ होइन। अब अरू साथीहरू पनि जान्छन्, नजाने होइन।
तपाईँ चाहिँ किन जानुहुन्न त? कहिलेकाहीँ यसो पार्टी सभापतिलाई भेटेर सभापतिज्यू यस्तो यस्तो छ, यो जिल्लाभरि गुनासो आयो, लौ न अब यसो यसरी जानुपर्ने अवस्था आयो भनेर बुढा नीलकण्ठमै गएर भनेको नि त गुरुजी।
होइन हामी एक त छ होइन, उहाँले पहिलो कुरा त उहाँले हामीलाई प्राथमिकतामा पनि राख्नुभएको छैन। उहाँले नम्बर एक कुरा यतिसम्म कि होइन, यतिसम्म कि मैले लेखेँ पनि, आर्टिकल पनि लेखेँ यो विषयमा कि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा एउटा परम्परा थियो।
किन टाइम पाइँदैन? अनि टाइम पाइँदैन भनेको
आज फेरि तपाईँले सम्झाइदिनु भयो, किन जानुहुन्न भनेर सम्झाइदिनु भयो कि एउटा परम्परा थियो कि सोभियो निर्वाचनमा नेविसङ्घको नेतृत्व गरेका, राष्ट्रिय रूपमा नेतृत्व गरेका अध्यक्ष पदाधिकारी भएका र ठुल्ठुला युनियनका चाहिँ सभापति भएका या त्यहाँ नेतृत्व गरेका साथीहरूलाई चाहिँ नि सोभियो निर्वाचनको बेलामा पार्टी सभापतिले बोलाउने, बोलाएर छलफल गर्ने र उसले हिजो नेतृत्व गरेको कलेजमा, युनिभर्सिटीमा अथवा समग्र आवश्यकता हेरेर चाहिँ उसलाई खटाउने, नेविसङ्घका साथीहरूलाई समन्वय गर भन्ने एउटा परिपाटी थियो। यो परिपाटी चाहिँ अहिले हाम्रो सभापतिज्यू आएपछि टुट्यो, यो परम्परा टुट्यो, यो परम्परा खण्डित भयो, अहिले छैन। सुशीला हुँदासम्म त्यो निरन्तर थियो होइन। अब युनियनको चुनावमा पनि पार्टीले सम्झिँदैन भनेपछि जुन फिल्डमा हामी काम गरेर आयौँ त्यहाँ पनि पार्टी सभापतिले अथवा पार्टीले सम्झिनुहुन्न। अझ अहिले त बडा गजबको कुरा के हो भने नेवी सङ्घबाटै नेतृत्व गरेर आएकाहरूको बाहुल्यता छ केन्द्रीय कार्य समितिमा होइन।
छ
दुईजना महामन्त्री त तेज तर्रार, एकदमै चाहिँ नेपाली राजनीतिकै एकदमै एकदमै
नेवीसँग नसा नसा थाहा छ उहाँहरूलाई, महामन्त्री त हो एकदम एकदम
होइन, एकदमै जाजोल्यमान भनौँ न, उहाँहरू नेवी सङ्घको अध्यक्ष र महामन्त्री भएर आउनुभएका उहाँहरू।
दुइटै
अब उहाँहरूको दिमागमा पनि यिनीहरू पनि हामीसँगै काम गरेका हुन् भन्ने कुरा उहाँहरूको दिमागमा पनि छैन भनेपछि त अब अरूले त सम्झिने कुरै आएन। त्यसो भएको हुनाले धेरै जाने जाँगर पनि हुँदैन, जाँगर चल्नु पऱ्यो नि त, जाउँ भनौँ भनौँ।
हो।
र अर्को कुरा उहाँले चाहिँ सुन्दा पनि सुन्नुहुन्न होइन। र अर्को कुरा उहाँलाई खाँचो पनि छैन, अनवान्टेड सल्लाह दिने किन जाने
होइन, जाने मान्छेको भिडै होला त्यहाँ, अनि मान्छेको त के खाँचो हुन्छ?
होइन। महाभारतमा एउटा छ नि त, दुर्योधनले चाहिँ खाना र चाहिँ एकदमै चाहिँ आफ्नो घरमा जानलाई आग्रह गर्दाखेरि चाहिँ नि कृष्णले जवाब दिन्छन् नि होइन, तिमीले बोलाएर म आएको पनि होइन, नम्बर एक कुरा, तिम्रो मेहमान पनि होइन, होइन तिम्रो पाहुना पनि होइन, एक अर्को मलाई भोक पनि लागेको छैन, त्यसैले मैले जान्न पनि खान्न पनि भनिदिनु भयो नि त्यो उहाँले सिधै। त्यसो भएको हुनाले उहाँले बोलाउनु पनि भएको छैन, होइन?
त्यो हुटुटी गुरुराज घिमिरेमा छैन,
हामीलाई सुन्नु न, बोलाउनु पनि भएको छैन, हामीलाई जाउँ जाउँ पनि लागेको छैन क्या।
त्यही त, त्यो हुटुटी पनि भएन।
त्यसो भएको हुनाले अब जाने दरकार पनि भएन,
अब गुरुजी, अब पार्टीका कुरा गऱ्यौँ, अब म फेरि सरकारको कुरा गर्छु। अब यो सरकार अहिले हेर्दाखेरि कस्तो लाग्छ भने एकातिर पर्फर्मेन्स पनि दिन सकेन। हेर्नुहोस्, 7वटा बुँदा त सिरानीमै राखेर सुत्यो भन्ने कुरा आइ नै सक्यो। अब त्यो बेनिफिट अफ डाउट्स भन्छ नि, त्यो पनि एक वर्ष क्रस भएपछि अब त्यो पनि रहेन, त्यो च्याप्टर पनि अब क्लोज भयो।
रहेन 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 हो
अब एक वर्षमा त बोलेको पनि थिएन नि त, होइन? अब यो कन्डिसनमा सरकार किन परिवर्तन नभएको उसो भए
होइन। अब यस्तो रहेछ, सरकार भने चाहिँ संसदीय गणितले बनाउने या फेर्ने हुँदो रहेछ, होइन? अब संसदमा भएका दुई ठुला पार्टीहरू जो संसारमा कतै पनि यस्तो प्रयोग हुँदैन, लोकतन्त्र लोकतान्त्रिक शासन प्रणालीमा एउटा पार्टी विशेषले बहुमत ल्याएन भने दुई वा दुईभन्दा पार्टी मिलेर, बढी पार्टी मिलेर सरकार बनाउँछन्, समीकरण बन्छ, समीकरण बन्छ।
लोकतन्त्रमा? त्यो पनि ठुलो पार्टी हो, नेतृत्वमा होला, होइन?
अब नेचुरल कुरा चाहिँ के हो भने संसदको पहिलो पार्टीले सबैलाई नेतृत्व गरेर सरकारमा जान्छ, अथवा अरू कुनै पार्टीमध्ये संसदमा गएका पार्टीहरूमध्ये बहुमत पुर्याउँछन् र सरकारमा जान्छन्, ठुलो पार्टी बाहेक, पहिलो पार्टी बाहेक, होइन?
जान्छ,
अब अहिले के भएको छ भन्दा अब त्यो कुरा प्रमाणित भयो। अहिले फेरि तपाईँले जुन प्रश्न गर्नुभयो नि, यो 13 महिना जुन हामीले बितायौँ, 13 महिनामा के प्रमाणित भयो भने यी दुई पार्टी मिलेर बनाएको सरकार प्रभावकारी भएन, यो सरकार सफल भएन भन्ने कुरा प्रमाणित भयो।
लोकतन्त्रमा खतरा भइसक्यो भन्ने आइसक्यो आवाज।
र अर्को नेपालमा त विचित्र के भएको छ भने संसदको पहिलो लोकतन्त्रवादी प्रजातन्त्रवादी पार्टी संसदको दोस्रो ठुलो कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकारमा गएको छ। यो उदाहरण मैले कहीँ पढेको पनि छैन, देखेको पनि छैन, संसारमा विश्वमा मैले देखेकै छैन, होइन, पढेको पनि छैन, होइन?
एकाइ विश्वमा इतिहासमा छैन यस्तो अवस्था
ठुला पार्टीहरू मिलेर जस्तो 70 सालमा चाहिँ नेपाली कङ्ग्रेस सबभन्दा ठुलो पार्टी थियो, सुशील कोइरालाको नेतृत्वमा चाहिँ नि, होइन, एमाले सहितको सरकार बन्यो, होइन?
हो। गभर्मेन्ट भयो,
त्यसपछि 62-63 को आन्दोलनपछि पनि हामीले के अरे संयुक्त सरकारहरू बनायौँ। बार बार हामीले यस्ता संयुक्त सरकारका अभ्यासहरू हामीले गर्दै आएका छौँ। तर पहिलो पार्टी चाहिँ तेस्रो पार्टी, चौथो पार्टी, सानो दल, साना दलहरूको नेता जस्तो चित्रबहादुर केसीलाई प्रधानमन्त्री बनाएर काङ्ग्रेस सरकारमा गएको भए पनि त्यो चाहिँ एउटा अर्थ हुन्थ्यो कि चुनावको मुख्य प्रतिद्वन्द्वीसँग, त्यो पनि कम्युनिस्ट पार्टीसँग सरकारमा जाने कुरा उपयुक्त थिएन, त्यो स्वाभाविक थिएन, त्यो भयो।
त्यो मिनिङफुल हुन्थ्यो।
अनि तपाईँले भन्नुभयो नि बेनिफिट अफ डाउट, शङ्काको लाभ हामीले दियौँ, राष्ट्रिय आवश्यकताको बर्को ओढाएर गयो।
नहोस्
राष्ट्रिय आवश्यकताको बर्को भन्नाले चाहिँ दुई ठुला पार्टी नमिलिकन राजनीतिक स्थिरता पनि नहुने भयो, विकास पनि नहुने भयो, सुशासन पनि नहुने भयो, त्यसपछि गएर संविधान संशोधन पनि नहुने भयो, भारत चीन जस्ता ठुला राष्ट्रहरूसँग चाहिँ नि सम्बन्ध सुधार पनि नहुने भयो, होइन, केही पनि नहुने भयो, नहुने स्थिति छ। त्यसैले मिल्नुपर्छ भने मिल्नुभएको हो नि त। के के भयो त्यो बिचमा एक वर्षमा के के भयो त ल हेरौँ त हामी।
भएन भयो भन्नु ओलीजी, तर के हो भन्ने चाहिँ बताउनु
भएन। सरकार छ भन्ने कुरा मात्रै हो, सरकार दिन बिताइरहेको छ। नेपालमा एउटा सरकार छ, संसारमा एउटा नेपाल भन्ने देश छ, त्यो नेपाल भन्ने देशमा चाहिँ दुईटा ठुल्ठुला पार्टी मिलेर बनेको सरकार छ।
छ।
त्यो बाहेक त बहस गरौँ न त, पब्लिकली बहस गरौँ न, किन तयार हो नि?
तपाईँ तयार हो? तपाईँ त फेरि रुलिङ पार्टीको नेता हो नि तपाईँ।
होइन होइन, त्यही भएर त म असन्तुष्टि मेरो त्यही त हो नि। अब जस्तो हामीले बोक्नुपर्ने भयो नि त भोलि गठबन्धन गर्ने अरू चारवटा पार्टीसँग, माओवादी केन्द्र, एकीकृत समाजवादी, लोसपा र राष्ट्रिय जनमोर्चासँग गठबन्धन गर्ने ओलीजीको विरुद्धमा अथवा ओलीहरूको गठबन्धन विरुद्धमा, एमालेको गठबन्धनको विरुद्धमा 5 वर्ष हामी सरकार चलाउँछौँ, स्थिरता दिन्छौँ, विकास गर्छौँ, सुशासन दिन्छौँ भनेर 79मा चाहिँ हामीले भोट साटासाट गरे होइन। चित्रबहादुरको भोट हामीलाई, हाम्रो भोट चित्रबहादुरजीलाई, माधव नेपालजीको भोट हामीलाई, हाम्रो उहाँलाई कलमको भोट, त्यसपछि छाता कि के हो लोसपाको चुनाव चिन्ह अर्कै छ क्यारे, साइकल हो क्यारे, अनि साइकललाई हाम्रो भोट, साइकलले हामीलाई भोट, त्यसपछि हँसिया हथौडामा हामीले भोट, होइन, हँसिया हथौडाको हामीलाई भोट।
कलम, साइकल,
यो त के हामीले त जम्मै चाहिँ घुलमिल भएर हामीले 5 दलको गठबन्धन बनाएर 136 सिट ल्यायौँ, 2 सिट कम भयो, 2 सिट थपेर सरकार बनाएर अगाडि बढ्नुपर्ने होइन त।
गन्जागोल छ त, भोटर्स नै कन्फ्युजन होला भन्ने
ओलीसँग त छुवाछुतकै सम्बन्ध थियो नि त संसद विघटनपछि।
थियो।
संसद विघटन गरेको गलत थियो भनेर भन्नुभयो, कहिले रियलाइजेसन भयो? अथवा उहाँले संविधानका धेरै विषयहरूलाई भत्काउन खोज्नुभयो, हिजो प्रजातन्त्रै मास्न खोज्यो भनेर हामीले भन्यौँ, सर्वसत्तावाद लाग्न भयो, सर्वसत्तावादी यो सरकार भयो भनेर हामीले भन्या हो नि त।
अहिले पनि प्रयास त जारी नै छ हो।
ती कुराहरूमा त सुधार केही पनि भएको छैन, रियलाइजेसन भएको छैन।
अनि हामी गठबन्धन गर्न कहाँ पुग्यौँ भन्दा हामी एमालेको नेतृत्वमा सरकारमा पुग्यौँ। भनेपछि त जनतासँग पनि त चिटिङ गऱ्यौँ नि त, हामीले जनतालाई चिटिङ गरेनौँ। यसको जवाब दिनु पर्दैन आउने चुनावमा? जवाब दिने तयारी के छ? जवाब दिने तयारी के हुन्थ्यो? हामीले राम्रो काम गरेर ल एउटा विशेष परिस्थितिमा सरकार बनायौँ, हामीले महसुस गऱ्यौँ र हाम्रो यो हो चाहिँ हाम्रो सेवा प्रवाह डेलिभरी यो हो, तपाईँहरूलाई चित्त बुझ्यो भन्दा बुझ्यो भनेपछि जनताले त्यो कुरा बिर्सिन्छ नि त, माफी पनि दिन्छ नि त।
बेस्ट डेलिभरी हुनु पर्यो।
काम भोत्लो भाङ केही नगर्ने, अनि यता घरि यता गठबन्धन घरि उता गठबन्धन, यो कुराले चाहिँ वास्तवमा हामीलाई ठुलो क्षति हुनेवाला छ भोलि। त्यसको जवाब के छ?
जस्तो नि कतिपय नि गुरुजी काङ्ग्रेसका नेताहरूको कस्तो साइकोलोजी देखिन्छ भने यसो कुराकानी हेर्दाखेरि अब पर्फर्मेन्सको कुरा त तपाईँले गरिहाल्नु, राम्रो पर्फर्मेन्स हुनुपर्छ, त्यसपछि जनताले सबै कुरा बिर्सिन्छन्। पर्फर्मेन्स अथवा योजना भन्दा पनि अहिले नयाँ आएका इमर्जिङ पावरहरूलाई चाहिँ नै गाली गर्ने कि, जस्तो अब रासोपाले चाहिँ काङ्ग्रेसको स्वतर बनाउने हो भोट, अब रासोपालाई चाहिँ गाली गरौँ भनेर योजनाबद्धै जस्तो तरिकाले आज पनि गाली गर्ने, भोलि पनि गाली गर्ने, रवि लामिछानेले ठगे भन्ने भनेको प्रतिपक्षी भन्दा पनि त्यो इमर्जिङ पावरलाई चाहिँ भोट आफ्नो यसले स्वतर बनाउँछ भनेर एक कोर हो। किनभने अब त्यो सहकारी ठगेको विषय त कोर्टमा गइसक्यो नि त, अब जे गर्छ कोर्टैले गर्छ, फेरि जसलाई आरोप लगाएको उहाँ त जेलमा हुन्छ, त्योभन्दा अर्को ठाउँ जाने पनि छैन होला सायद। त यो एउटा कानुनी उसमा गइसकेपछि हिजो अस्ति पनि तपाईँहरूका महामन्त्री चाहिँ 38 मिनट बोल्दाखेरि 75% चाहिँ गाली गरेरै बिताइरहनु भएको थियो कि, भनेपछि कङ्ग्रेसले अब 84सम्म चाहिँ रासोपालाई सत्तर शराब गरेर बिताउने भयो,
यस्तो छ, यो एउटा पक्ष। अब रविजी प्रत्यक्ष अप्रत्यक्ष त्यो प्रकरणमा होइन, अब संसदीय छानबिन समितिले नै भन्यो प्रत्यक्ष उहाँले सहकारीबाट पैसा लिएको देखिएन भन्यो एउटा विषय। अर्को उहाँको संलग्नता पनि देखियो, आएका पैसाहरूमा उहाँले त्यो कारोबारमा उहाँले चाहिँ एमडी भएर 15%को सेयर होल्डर चाहिँ उहाँको थियो रह्यो त्यहाँ, र उहाँले चेकमा सही गरेको, पैसा निकालेको भनौँ न, कारोबारमा ट्रान्जेक्सनमा उहाँको संलग्नता देखियो।
साइनहरू गरेको एज एमडी।
संसदीय छान त्यही त संसदीय छानबिन समितिले रिपोर्ट दिएको रिपोर्टको आधारमा चाहिँ अहिले अदालतमा मुद्दा विचाराधीन छ।
त्यो त कोर्टमा गइसकेन र गुरुजी, उहाँ त पूर्वपक्षमा गइसक्नुभयो छ, उहाँ जेलमा हुनुहुन्छ, आज जेलमा हुनुहुन्छ।
उहाँ सजाय होइन पूर्वपक्षका लागि उहाँ होइन थुनामा हुनुहुन्छ होइन, विभिन्न मुद्दाहरू लागेका छन्। त्यो एउटा विषय, त्यो अदालतको विषय हो। अब हामीले चाहिँ संसदमा बोल्दा होस् बाहिर बोल्दा होस्, हामीले प्राथमिकता दिनुपर्ने कुराहरू चाहिँ हामी सरकारमा किन छौँ होइन, संसदको बिजनेस के हो र चाहिँ नि हाम्रो चाहिँ वास्तवमा प्राथमिकता के हो अहिले होइन, देशलाई अगाडि बढाउने हो नि त प्राथमिकता। अहिले चाहिँ जो जिम्मेदारीको भारी हामीले बोकेका छौँ ठुलो पार्टी भएको नाताले, तदनुसार चाहिँ हामीले काम गरेर जनतालाई हामी काम गर्दैछौँ, हामी काम गर्न सक्छौँ भन्ने विषयमा आश्वस्त पार्ने हो र हाम्रा नेताहरूले चाहिँ त्यस विषयलाई चाहिँ प्राथमिकता दिनुपर्ने हो कि। अब त्यो प्राथमिकता देखिँदैन, त्यो के हुन्छ, विषयान्तर छ, विषयान्तर छ नि त।
त्यो काङ्ग्रेसको लागि यति ठुलो विषय भयो त रवि लामिछाने र रासोपाको इस्यु, कङ्ग्रेस जस्तो एउटा पार्टीलाई यस्तो हाउगुजी, यत्रो ठुलो विषय हो यो,
नेपालका राष्ट्रिय जीवनका अनगिन्ती विषयमध्ये त्यो एउटा विषय हो मात्रै, त्यो एउटा विषय हो। जस्तो 100वटा विषय छन् भने 99 अरू छन् के, अरू 99 छन्, ठिक छ।
कि डराइरह हो कङ्ग्रेस?
त्यो त अब जनता कन्भिन्स जता हुन्छ उतै जान्छ, जनताले त भोट हाल्छ होइन। त्यसमा चाहिँ जनतालाई सबभन्दा पहिला त आफूसँग राख्न सक्नु पऱ्यो क्या, त्यो कला चाहियो, त्यो खुबी चाहियो। मूलत कामले नै हो जनतालाई कन्भिन्स गर्ने, डेलिभरीले नै हो जनतालाई कन्भिन्स गर्ने, डेलिभरी नै हो, डेलिभरी नै हो।
अनि फाइनल कुरो त डेलिभरी नै हो नि, सर्भिस डेलिभरी नै हो नि त, कसरी भइरहेछ सरकारको।
अब हामी आरोप प्रत्यारोपको युगमा, जस्तो 46 पछि एउटा युग थियो आरोप प्रत्यारोपको युग होइन। अब पञ्चायती व्यवस्थाको विरुद्धमा त लगभग लगभग सबै हामी लागेकै थियौँ होइन, त्यो कुरै भएन त्यो। तर व्यवस्था परिवर्तनपछि 46 सालपछि चाहिँ एउटा समय यस्तो थियो कि काङ्ग्रेस कम्युनिस्टको जुवारी चल्ने होइन, र अब अर्को तेस्रो शक्ति परम्परागत शक्तिलाई त त्यो कुनै स्पेसै थिएन त्यो बेला, यद्यपि उनीहरू केही सङ्ख्यामा जितेर आएका थिए। मूलत दुईटा तागतका बिचमा जुवारी चल्थ्यो संसदमा बाहिर।
कङ्ग्रेस एमाले
अब त्यो युग कम्तीमा अब युग परिवर्तन भयो, अब हामीले चाहिँ नि व्यवस्था, त्यो व्यवस्था ल्याएको व्यवस्था पनि परिवर्तन गऱ्यौँ, हामी गणतन्त्रमा पुगिसक्यौँ। अब त हामीले राष्ट्रिय जीवनका अरू विषयहरू जसले नेपाललाई पछि पार्यो, आजभन्दा अघिका सरकारहरूले व्यवस्थाहरूले होइन राष्ट्र र जनतालाई सम्बोधन गर्न सकेनन्। हामीभन्दा नयाँ राष्ट्रहरू कहाँ पुगे, हामीभन्दा अविकसित राष्ट्रहरू कहाँ पुगे, हामीसँगै विकासशील रहेका देशहरू कहाँ पुगे भनेपछि हामीले कसरी विकासको गति समात्ने, कसरी नेपाललाई पनि विकसित देशको दाँजोमा पुर्याउने र तीव्र गतिमा विकास कसरी गर्ने, यसमा संसदमा पुगेका दलहरू अथवा अन्य दलहरूका बिचमा पनि एउटा समझदारी कसरी गर्ने होइन, न्यूनतम साझा समझदारी त हुनुपर्छ नि त राष्ट्र निर्माणका विषयमा त। त्यसो गरेर चाहिँ एउटा परिपक्वता प्रदर्शन गरेर चाहिँ अगाडि बढ्नुपर्नेमा हामी अहिले पनि झगडिया जस्तो एक प्रकारले चाहिँ।
सदनमा हेर्नुहोस् त, खालि जहिले झगडा किचकिच आरोप प्रत्यारोप मछली बजार जस्तो के
अब सदनको त लगभग अब रमाइलोको लागि चाहिँ हेर्न मन लाग्छ कहिलेकाहीँ, रमाइलोको लागि भने नि त मैले, तर वास्तवमा चाहिँ सदनमा के भइरहेको छ भनेर बडा चाहिँ गम्भीर भएर हेर्ने परिदृश्यहरू चाहिँ हाम्रो संसदमा देखिँदैन।
हेर्नुहुन्छ।
दुःखको कुरा के। त्यसो भएको हुनाले अमेरिकाको पार्लियामेन्ट हेर्छु कहिलेकाहीँ म, होइन, बढी देखाउँछ पनि। अहिले त यो प्रविधि मैत्री दुनियाँ छ, हामी हेर्छौँ त्यहाँ बाफ्रे अन्तर्राष्ट्रिय विषय, राष्ट्रिय विषय, होइन त्यहाँका अनेक चाहिँ व्यापार वाणिज्यका विषय, युद्धका विषय, यी विषयहरू आउँछन्, छरछिमेकका विषय, होइन, व्यापारको विषय आउँछ। कति चाहिँ चाखलाग्दा कुराहरू चाहिँ सांसदहरूको प्रस्तुति कति ओजपूर्ण हुन्छ, कति तार्किक हुन्छ, कति गम्भीर हुन्छ। अब नेपालको हेऱ्यो भने केही अपवादका व्यक्तिहरू बाहेक नेपालको पार्लियामेन्टमा अलिक सचेत व्यक्तिले ध्यान दिएर समय खर्च गर्दैन।
भनेको एउटाले अर्कोलाई खुइल्याउने बाहेक
लेभलै भएन नि, लेभलै छैन, पार्लियामेन्टको लेभलै छैन, संसदको लेभलै छैन।
अहिले सांसदहरू जुन एउटा
उहाँहरूले अब दुःख लाग्ला उहाँहरूलाई, संसदको लेभल छैन।
फेरि गुरुराज घिमिरे आफू सांसद भएन अनिखेर जे पनि भने भन्लान् फेरि,
त्यो बेकार कुरा हो। आजीवन सांसद त्यो संसद, म त संसद भवनमा पस्या पनि छैन आजसम्म, र मैले एउटा सङ्कल्प गरेको छु, म पार्लियामेन्ट मेम्बर भइनँ भने त्यो संसदमा म छिर्दा पनि छिर्दिनँ कहिले आजीवन।
हो र? ए तपाईँ कहिले जानुभएको छैन?
म छिर्या पनि छैन, बाहिरबाट हेरे हो। यो प्रतिनिधि सभा सिंहदरबारभित्रको पनि मैले बाहिरबाट हेरेँ, म यो पनि बाहिरबाट हेर्दैछु, संविधान सभालाई पनि बाहिरबाट हेरेँ। र केन्द्रीय सदस्य हुँदाखेरि दुईपल्ट केन्द्रीय समितिमा म पुगेँ पार्टीको, र त्यतिखेर चाहिँ त्यो पार्लियामेन्ट मेम्बर संसद सदस्य र केन्द्रीय सदस्यहरूको जोइन्ट मिटिङ कहिलेकाहीँ त्यो संविधान सभाको भनौँ न अहिलेको त्यो व्यवस्थापिका संसदको हलमा, त्यो मेन हलमा होइन कि अरू साना हलहरू छन् नि, ती साना हलहरूमा राखिन्थ्यो। त्यतिखेर म छिरेको छु पार्टी केन्द्रीय सदस्यको नाताले।
तपाईँ पार्लियामेन्ट मेम्बर नभई, सांसद नभई तपाईँ नजाने, त्यो हेर्न पनि नजाने
म पार्लियामेन्टमा जान्न, म जाँदिनँ, त्यहाँ जाने हैसियत नभई जान्न,
भनेको एउटा लिगल हैसियत हुनु पर्यो, नभए तपाईँ नजाने, संसद भवन टेक्दै नटेक्ने।
लिगल हैसियत हुनु पऱ्यो त्यो जानलाई। म छिर्दै छिर्दै क्या कामै छैन त, म जाने ठाउँै होइन त त्यो लिगल हैसियत स्ट्याटस नभए मैले किन जानु त्यहाँ?
अनि त्यो पनि यसो रमाइलो के कसो
होइन, रमाइलो त देखिएकै छ, बाहिर देखिएकै छ त, त्यहाँको रमाइलो बाहिर आइहाल्छ।
लाइभ प्रत्यक्ष सबै आउँछ होइन सरलगै।
त्यो
अब अर्को कुरा नि, जस्तो डाक्टर शेखरले, मैले यो किन जोडिरहेको छु भने आज कतिपय अवस्थामा चाहिँ लोकतन्त्रको कन्टेन्टहरूमाथि प्रहार भयो भन्ने कुराहरू अहिले चौतर्फी रूपमा कतिपय अवस्थामा आइरहेको छ होइन। अब जस्तै अहिले बनाएका कानुन, जस्तो संवैधानिक परिषदको कानुन हेर्नुहोस्, प्रधानमन्त्री र एकजना सदस्यले चाहिँ अध्यक्ष हुन्छ, ऊ गर्न मिल्ने अरे, राष्ट्रपतिले फर्काइदिनु भएको छ भलै होइन।
हो हो
कहिले त्यस्ता कानुन, कहिले के अनेक छन् नि त यहाँ।
हो,
अब यो भूमि सुधार सम्बन्धी कानुन अब विधेयक झन्डै त्यहीँबाट पास गर्दै डाइरेक्ट समितिमै नपठाई होइन, अनेक यहाँ भइरहेछ।
भूमि सम्बन्धी ऐन,
अब अहिले मिडियालाई पनि उहाँ सञ्चार मन्त्रालय अन्तर्गतको हुँदाखाँदाको मिडियालाई उहाँ गृह फोर्स बाला मन्त्रालयमा सिडिओ कार्यालयमा जा, त्यो पनि यो कन्डिसन होइन, सिडिओको तजबिजीमा होइन, प्रमुख जिल्ला अधिकारीले इच्छाएको खण्डमा कस्तो भाषा छ हेर्नुहोस्। अहिले नेपाल पत्रकार महासङ्घ, हामी अनलाइन टिभी पत्रकारसँग यसको व्यापक विरोधमा छौँ, विज्ञप्तिहरू निकालिरहेको छौँ संयुक्त होइन।
हो।
त यो खालको अवस्था एकातिर गइरहेको छ भने अर्कोतर्फ ह्युमन राइट्स भनेको कानुनभन्दा माथि हुन्छ। जस्तै चितवनको घटनामा रवि लामिछाने जुन राति लाँदा डाक्टर शेखरले के भन्नु, राति किन लानु पर्यो, के बिहान हुँदैन थियो र? त्यसरी लान मिल्छ? यो त ह्युमन राइट्सको अगेन्स्टमा हो। अदालतले जे गर्छ भोलि अदालतमा छोडिदिउँ न, किन धेरै यहाँ रुवावासी गर्ने भनेर डाक्टर साहबले त्यस बेला बोल्नु भएको थियो। त अहिले न्युज के आइरहेछ भने जहाँ राखिएको छ रवि लामिछाने बाहिरबाट यत्रो माखे तालचा लगाइन्छ, आइरहेछ नि त न्युजमा, पत्र पत्रिका पनि पढ्न दिइँदैन विभिन्न बहानामा, अनि त्यो भेन्टिलेसनहरू पनि प्रायः लगभग अफ गरिएको छ।
यसमा चाहिँ कन्ट्रोभर्सी आएछ, त्यो एआई जेनेरेट त्यो आएछ।
अनि एआई त यस्तो हो नि त, जस्तै जेलको फोटो खिचेर हाल्न पाइँदैन। जस्तै अमेरिकातिर पनि के हुन्छ भने एउटा स्केच हो क्या त्यो, एउटा त्यो त्यहाँको कन्डिसनलाई चाहिँ यस्तो है लगभग भनेर चाहिँ, जस्तो यो पछाडि हाम्रो बसेको यो जस्तै विश्वेश्वर प्रसाद कोइरालाको यो हातले बनाएको हो नि त, यो त्यो रुख पनि त एउटा ऊ हो नि त, त्यो स्केच गरिएको आज नयाँ पत्रिकाले ऊ पनि निकालेको छ, तर कन्डिसन लगभग त्यही नै हो।
हो,
त यो किसिमको चाहिँ नै व्यवहार हिजो, किनभने यो जेल जीवन त अहिलेका काङ्ग्रेसका त धेरैले बिताएका छन् नि त, विश्वेश्वर प्रसाद कोइरालाकै जेल जर्नल त किताबै आएको छ उहाँ बसेको बेला भने एउटा त्यो कारागारमा पनि त एउटा ह्युमन राइट्सको रेस्पेक्ट हुनुपर्छ कि पर्दैन गुरुजी?
होइन, व्यक्ति दोषी हुन पनि सक्छ अथवा आरोप मात्रै लागे पनि हुनसक्छ। दोषी प्रमाणित भयो भने प्रचलित कानुन अनुसार ऊ चाहिँ त्यसको भागीदार भइहाल्छ। अब त्यो चाहिँ अनुसन्धान भइरहँदा अथवा दोषी प्रमाणित भएपछि पनि यो प्रजातन्त्र भएको मुलुक हो, होइन, लोकतन्त्र भएको मुलुक हो, यस्ता मुलुकहरूमा चाहिँ नि मानवीय व्यवहार गर्नुपर्छ।
जोसुकैलाई पनि।
माखे ताला लाउन जेलमा पाइँदैन,
अब मानवीय व्यवहार गर्नुपर्छ, अमानवीय व्यवहार गर्न पाइँदैन
माखे तालाहरू लाउन पाइँदैन।
होइन। अब के कस्तो अवस्थामा राखेको छ मलाई थाहा छैन, मैले त्यो म गएको छैन, त्यो फोटो मैले बाहिर हेरेको छु।
तपाईँ त जानुभएको छैन नि त।
अब फोटो पनि दुई किसिमको आयो, एउटा चाहिँ एसीमा राखेको छ, पुस्तक पढ्न दिएको छ होइन, सबै टेलिभिजनदेखि सबै सुविधा छ, बाहिर घुम्न पनि दिएको छ, सबै कुरा छ, परिवारलाई भेट्न दिएको छ आदि इत्यादि भन्ने एउटा साइड यही तपाईँले भन्नुभएको एआई जेनेरेट स्केच गरेको फोटो प्लस अर्को पनि हालेको छ नि त होइन। त्यसो गर्दा यो कुरामा अलिक कन्ट्रोभर्सी छ, त्यसो भएको हुनाले यो कन्फर्म नभएको हुनाले यस्तै छ मैले भन्न सक्दिनँ।
डाक्टर बाबुराम भट्टराईले भेटेर भन्नुभएको छ,
तपाईँले भनेअनुसार तपाईँले भनेको कुरालाई मान्ने हो भने चाहिँ त्यसरी ताला लगाउने ओर्ने त्यो पुरै चाहिँ साँघुरो कोठामा कोच्ने यी कुराहरू चाहिँ यदि हुन् भने है, त्यो मैले देखाएको छैन, त्यो मानवीय व्यवहार भएन,
त्यो यदि रियालिटी हो भने त्यो चाहिँ पाइँदैन,
त्यो रियालिटी हो भने चाहिँ त्यो त्यसरी गर्न त्यो लोकतन्त्रलाई शोभा दिँदैन के,
त्यो लोकतन्त्रमा मजा आउँदैन त्यो।
त्यो गर्नु हुँदैन लोकतान्त्रिक शासन प्रणालीमा
अब गुरुजी के छ आगामी महाधिवेशन? तपाईँको चाहिँ अब यत्रो समीक्षा गर्यो, तपाईँको अब टार्गेट चाहिँ के छ?
होइन। मेरो चाहिँ पार्टीको महाधिवेशन समयमा होस् भन्ने टार्गेट छ र
किन कन्फ्युजन छ र? होइन भन्नु न, कन्फ्युजन छ
कन्फ्युजन छ नि, ठुलो कन्फ्युजन छ नि।
कि आफ्टर इलेक्सन 82को,
82मा गर्न सकिने महाधिवेशन अहिलेसम्म सुरसार छैन होइन, अहिले सुरसार छैन, 82मा गर्ने सुरसार छैन, 83मा पनि शङ्का छ, बहसहरू चाहिँ बेला बेलामा विभिन्न कुनाबाट बहसहरू आउँछन्, कहीँ कसैले दबेको स्वरमा कुरा गर्छ, कसैले लाउडली एकदमै कराएर भन्छ, अब 84 पछि भन्छ होइन।
त्यो त आफ्टर 84को इलेक्सन महाधिवेशन
त्यसो भएको हुनाले चाहिँ हाम्रो खास कार्यकाल आउने मङ्सिरमा सिद्धिँदैछ, खास कार्य छ, विशेष परिस्थिति केही पनि छैन होइन।
सिद्धिँदैछ हो।
सरकारमा साथीहरू गएर काम गर्दै हुनुहुन्छ, पार्टीको त पुरा शक्ति, पार्टीको पुरा शक्ति अब भदौ असोज कार्तिक मङ्सिर होइन।
अब 3 महिना बाँकी छ, 3 महिना बाँकी छ अब मङ्सिर, 3 महिना भनौँ न।
भनेपछि त हामीले 4 वर्ष पुरा गर्न लाग्यौँ। हेर्नुहोस्, 4 वर्षमा पुरा गर्न लाग्दा पार्टी महाधिवेशनको तयारीको प्रारम्भिक काम पनि भएको छैन, क्रियाशील नवीकरण सिद्धिया छैन, नयाँ बाँड्ने कहिले हो भनेपछि यसले त संशय जन्माएकै छ नि, कन्फ्युजन त छ। 82मा त सुरु पनि नहुने भयो, तयारीको प्रारम्भिक काम पनि नहुने भयो, अनि 83मै पनि कन्फ्युजन त बढ्ने भयो नि त। अनि यसले कहाँ पुर्याउँछ पार्टीलाई? यति धेरै च्यालेन्जहरू छन्। एउटा मुख्य प्रतिद्वन्द्वी सरकारमा सँगै छ होइन, विपक्षीहरूको मोर्चाबन्दी अर्कातिर छ, नयाँ पार्टीहरू नयाँ शक्ति भनौँ भने अघि इमर्ज गरेर आएका शक्तिहरू तिनको दबदबा बढिरहेको छ।
त्यो पनि त च्यालेन्ज हो नि, बढिरहेको छ।
त्यसो भएको हुनाले हामी वरिपरि सरकारमा बसेकै अर्को तागत हाम्रो लागि मुख्य चुनौती हो, त्योसँगै सरकारमा बसेका छौँ, त्योसँगै भिडन्त हुनेवाला छ निर्वाचनमा भोलि होइन। अरू विपक्षीहरूसँग भिडन्त हुन्छ नै, नयाँ तागतहरूसँग पनि भिडन्त भयो अघिल्लोपल्ट पनि होइन, कतिपय ठाउँमा हामी त्यसबाट प्रभावित पनि भयौँ। भनेपछि त्यतातिर ध्यान पार्टीको पुगेको देखिँदैन। त्यसका लागि सबभन्दा प्रारम्भिक काम हाम्रो जिम्मेदारी के हो भने समयमै महाधिवेशन सम्पन्न गरेर पार्टीलाई आन्तरिक रूपबाट व्यवस्थित बनाएर तयार भएर के निर्वाचन भन्ने त एक प्रकारको के भन्छ के अरे ब्याटलको लडाइँ हो नि, ब्याटल हो नि त, एउटा ब्याटलै हो नि त्यो, के भन्छ मतको लडाइँ हो नि, मतको लडाइँ भनेपछि मतको लडाइँमा हामी जाँदाखेरि त आन्तरिक रूपबाट हाम्रा सबै अङ्गहरू अवयवहरूलाई तयार बनाएर हामी टाइमभित्र समयभित्र बस्न सकेनौँ भने एकातिर चुनाव समानान्तर रूपबाट चुनावको तयारी गर्नुपर्ने, अर्कातिर महाधिवेशनको चटारो, त्यो भएपछि हाम्रो शक्ति त्यहीँ चाहिँ डिभिजन हुन्छ नि।
ब्याटल हो, एकाडेमिक ब्याटल भनौँ अथवा के भनौँ, मतको लडाइँ हो। के हुन्छ त पार्टी, के हुन्छ त्यो अवस्थामा?
अनि त्यसपछि के हुन्छ, त्यो अवस्थामा त हामीले चाहिँ दुर्भाग्य झेल्नुपर्छ त्यो अवस्था।
त्यो त पार्टीको अवस्था के हुन्छ त्यो भयो भने?
त्यो भयो भने त राम्रो हुँदैन नि, हामी सोचे जस्तो नतिजा ल्याउन सक्दैनौँ।
भनेको सदनमा
त्यसैले के हो भने कामको प्राथमिकता निर्धारण हुनुपर्छ, समय तालिका बन्नुपर्छ, त्यसपछि चाहिँ काम सक्दै जानुपर्छ। मेलो छिन्दै भन्छौँ नि गाउँघरमा हामी, त्यो मेलो छिन्दै गयो भने एक दिन चाहिँ हामी समयमै सबै काम सक्छौँ नि। यो मेलो पनि बाँकी छ, ऊ मेलो पनि बाँकी छ, सबै मेला बाँकी छन्, अनि एकैचोटि सबै मेलोमा हात हाल्दा परिणाम कस्तो आउँछ? कुनै काम चाहिँ मलाई लाग्छ सन्तोषजनक रूपबाट हामी सम्पन्न गर्न सक्दैनौँ।
स्थिति त्यो छ, त्यसमा तपाईँलाई व्यापक आशंका छ।
त्यो छ, बिल्कुल छ।
तपाईँको तयारी के छ त अब?
त्यही त मैले अघि भने पार्टीको महाधिवेशन टाइममा हुनु पर्यो होइन, विधिपूर्वक होइन, पद्धतिसङ्गत रूपबाट, र व्यक्तिको चाहिँ के भन्छ महत्त्वाकाङ्क्षा, व्यक्तिको चाहिँ चाहना होइन, व्यक्तिको उद्देश्य पुरा गर्ने चाहिँ आयोजना चाहिँ महाधिवेशन होइन होइन।
पर्यो
फगत है, फगत व्यक्ति व्यक्तिले प्रतिस्पर्धा गर्छ, उसले सबैको मन जित्छ, पद प्राप्त गर्छ, अवसर पाउँछ, त्यो फरक पाटो हो। तर फगत एउटा समूह विशेष, व्यक्ति विशेष चाहिँ आफ्नो अभिलाषा पुरा गर्ने एउटा चाहिँ नि आयोजना चाहिँ महाधिवेशन बन्नु हुँदैन। आम पार्टीका साथीहरूको चाहिँ साझा उत्सव बन्नुपर्छ। सबैले त्यो महाधिवेशनमा आफ्नो स्वामित्व कायम भएको महसुस गर्नुपर्छ र मूलत टोनी ब्लेयरको भाषामा भन्ने हो भने चाहिँ यो सरोकारी पार्टी बन्नुपर्छ। टोनी ब्लेयरले जब 1994मा जोन स्मिथको मृत्यु भयो, चारपल्ट हारिसकेका थियो लेबर पार्टीले बेलायतमा। 1979देखि भएका 4 निर्वाचन हारेपछि जब जोन स्मिथ लेबर पार्टीका नेताको मृत्यु भएपछि लिडरसिप आयो, नेतृत्व चाहिँ नै टोनी ब्लेयरको हातमा आयो। उनले लेबरलाई न्यू लेबर बनाए र उनले घोषणा गरे कि म लेबर पार्टीलाई सरोकारी पार्टी बनाउँछु, आम सदस्यको पार्टी बनाउँछु। केही व्यक्ति, सीमित व्यक्तिहरूले यो पार्टी आफ्नो निजी एउटा चाहिँ प्रभाव क्षेत्र बनाए, यसलाई म चाहिँ ट्रान्सफर्म गर्छु भनेपछि उनले अर्को चुनाव जिते। अनि चुनाव जितेर उनी त 12-13 वर्ष प्रधानमन्त्री भयो नि लगातार। अहिले पनि टोनी ब्लेयरकै पार्टी, मतलब अरू नेता छन् अहिले होइन, अब नाम आउँछ उनको, त्यो समयको नाम आउँछ नि, त्यो युगको नाम जहिले पनि आउँछ नि त।
होइन, टोनी ब्लेयरको त अहिले पनि नाम आउँछ, नाम आउँछ।
अहिले ओभरवेल्मिङ 650मा 421 जितेर आएछ टोनी ब्लेयरको पार्टी।
होइन, तपाईँ के अब पदाधिकारीमा जाँदै हुन्छ, फाइट गर्नुहुन्छ?
त्यसो भएको हुनाले पार्टी सरोकारी हुनु पर्यो, पार्टीको स्वामित्व साझा सबै कार्यकर्ताहरूको हाम्रो पार्टी भन्ने हुनु पर्यो, अपनत्व हुनु पर्यो, त्यो छैन।
त्यही त, अब महाधिवेशनमा तपाईँको पिचिङ कहाँ आउँछ भन न?
नेपाली कङ्ग्रेसको म भन्दैछु र पार्टी मेरो हो, हाम्रो हो भन्ने भावना अहिले मर्दै गएको छ। केही सीमित व्यक्तिहरूको अवसर पनि तिनै सीमित व्यक्तिहरूलाई, काम गर्ने लाखौँ पार्टीका सदस्यहरू, अवसर केही सीमित व्यक्तिलाई, चाहे एकमना सरकार बन्दा होस् चाहे गठबन्धन सरकार बन्दा होस्। त्यसो भएको हुनाले त्यस्तो हुँदैन। एकथरी पसिना बगाउने, योगदान गर्ने र अहिले जति अवगाल छ, जति पार्टीका बारेमा प्रश्न उठाएका छन् त्यसको सामना गर्ने त ग्रासरुटको कार्यकर्ता हो नि, पार्टीका साथीहरू हुन् नि त, होइन? अब कस्तो छ राज्यको नमुना हेर्नुहोस् है, मैले अहिले सम्झिहालेँ। कक्षा 9 को पाठ्यक्रममा नेपालीमा के लेखाएको छ भने एउटा गीत छ, प्रचलित गीत छ, पोहोर साल खुसी फाट्यो भन्ने गीत छ नि, अरुणा लामाले गाएको। त्यो गीतको रचनाकार अम्बर गुरुङ लेखाएको छ। हेर्नुहोस् अहिले मुद्दा भइरहेको छ यो। त्यो गीतको रचनाकार राजेन्द्र थापा हो। नेपाली विषयको पाठ्यक्रममा लेखिएको कुरा पनि गल्ती लेखिन्छ। आज राज्यले गर्नुपर्ने काम ठिक छ, उहाँ पनि राज्यसँग जोडिएको हो। अस्ति हामी चाहिँ गोलन्जोर गाउँपालिका पुगेका थियौँ पूर्वबाट आउँदा, त्यहाँको वडा नम्बर 6 को रबिन श्रेष्ठले हायु जातिका मान्छे पुरानो थात थलो छोडेर 18 जना मान्छेले गाउँ छोडे, वस्तु भाउ घर सम्पत्ति सबै छोडेर उहाँ कास्की पुगेका 18 जना पोखरा पुगेका व्यक्तिहरूलाई लिएर आएर उनले फेरि त्यहाँ पुनर्स्थापना उनले गरे।
पोखरा।
एउटा ठुलो काम गरे नि त उनले, होइन? राज्यले सम्झिनुपर्ने हो नि उनलाई, राज्यले चाहिँ उनलाई चाहिँ धन्यवाद दिनुपर्ने हो नि त। त्यस्ता घटनाहरू समाजमा लुकेर बसेका छन्। मैले भन्न खोजेको कुरा के हो भने राज्य हरेक कुरामा उदासीन देखिन्छ। पार्टी के कारण के हो भन्दा राजनीतिक दलका नेताहरूको कारण हो। नेता देश र जनताप्रति उदासीन भए, होइन, र जनताप्रति गम्भीर भएनन्। त्यसको अहिले चाहिँ देखिराखेको छ परिणाम, दुष्परिणामहरू देखिराखेको छ। यसका निम्ति सबभन्दा पहिला पार्टीले आफूलाई ठिकठाक राख्नुपर्छ र पार्टीलाई मूल बाटो, पार्टी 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 तपाईँको पार्टी मूल बाटोमै छैन नि त।
अनि ठिकठाक कसरी राख्छ, कसरी ठिकठाक राख्छ? होइन, अहिले राज्य व्यवस्था तथा सुशासन समितिमा त्यत्रो कुलिङ पिरियडको विषयमा छेडखानी भयो। सभापतिको नैतिक जिम्मेवारी के? नैतिक जिम्मेवारीको प्रश्न त संसद छानबिन विशेष समितिले उठायो।
हो उठायो,
आज भिजिट भिसामा यत्रो प्रकरण आइरहेछ, गृहमन्त्रीको चाहिँ नैतिक जिम्मेवारी के?
आइरहेको हो आफ्नो सम्बन्ध
अनि तपाईँहरूका पार्टी उपसभापति धनराज गुरुङको सहकारीमा यत्रो चाहिँ कुराहरू आयो, त्यसको नैतिक जिम्मेवारी कसले लिने?
होइन। जहाँ जहाँ जसको जे जे विषयमा नाम जोडिएको छ त्यसको मुख्य व्यक्तिले नैतिक जिम्मेदारी लिनै पर्छ। नैतिक जिम्मा उसैको हो, त्यो जिम्मा उसैको हो।
अनि कहाँ देखियो त खोइ?
अब यो राजनीतिमा जे गरे पनि हुन्छ भन्ने एउटा छ नि त पक्ष। राजनीतिमा जे गरे पनि
अनि राज्य व्यवस्थाका सभापति राजीनामा दिनुपर्ने कि नपर्ने? ल गुरुजी बताउनुहोस् आज, फेयरली कुरा गर्नुहोस् है तपाईँ,
होइन, यो के अरे होइन, everything is possible love and war भन्ने थियो कि होइन। अब अहिले के हो भने everything is possible love war and politics, त्यो पोलिटिक्स पनि थपिदिए हुन्छ होइन।
अरू थपियो।
हरेक कुरा राजनीतिमा प्रेममा र लडाइँमा जायज हुन्छ भन्ने कुरा।
आज गृहमन्त्रीको कारणले हेर्नुहोस् सदनमा लफडा छ, लफडा त छ नि त, तर अब लाग्छ काङ्ग्रेसमा गृहमन्त्री रमेशजी बाहेक अरू अप्सनै छैन, कोही व्यक्ति तयारै छैन जस्तो देखिन्छ। यसलाई चाहिँ अब कसरी मिलाउनु त अब यसलाई?
त्यसो भएको हुनाले महाधिवेशन राम्ररी सम्पन्न गर्नेतर्फ पार्टी लाग्नुपर्छ भन्ने मेरो मत हो। अब सरकारले मलाई गर्छ भन्ने त मलाई लाग्दै लाग्दैन, मलाई यो यसो भन्नलाई कुनै सङ्कोच पनि छैन। अब सक्छ भने राज्य यो सरकार चलाउन्जेल केही सुधार गरिदियोस्, केही बिगार नगरोस् होइन, केही बिगार नगरोस् कि होइन। एक नम्बर एक। नम्बर दुई कुरा के हो भने पार्टीका सबै नेताहरूले एउटा सौहार्द्रता कायम गरेर, आन्तरिक एकता कायम गरेर पार्टी महाधिवेशन समयमै सम्पन्न गराउनु
ठिक छ, नैतिक प्रश्न उठेकाहरूले राजीनामा दिनुपर्छ कि पर्दैन आज यो बताउनुहोस्।
पर्छ। त नैतिक प्रश्न उठेकाले त सिधै कुरा हो, दिनुपर्छ, दिनुपर्छ, मार्ग प्रशस्त गरिदिनुपर्छ छानबिनका लागि।
नैतिक प्रश्न उठेपछि राजीनामा दिनुपर्छ, त्यसमा तपाईँ एकदम क्लियर हो।
प्रश्न
हिजो डाक्टर रामशरण महतले छोडेको तपाईँलाई स्मरण छ नि, अर्थमन्त्री हुँदा?
रामशरण महतले छोडेको स्मरण छ, त्यो 16 सालमै पनि राजीनामा प्रश्न उठ्दाखेरि गणेश माझीले राजीनामा दिनुभएछ होइन। त्यो इतिहास त हामीसँग छ नि त, नजिर छ।
कङ्ग्रेसको त नजिर छ यो,
अब अरू पनि धेरै एमालेकै नेताहरूले पनि राजीनामा दिए, शेरबहादुर तामाङले राजीनामा दिए होइन, दिएकै छ नि त।
हो दिएको हो
पञ्चायती शिक्षा मन्त्री हावाहुरी चल्यो, के भन्छ त्यो गेम भइराखेको थियो, हावाहुरी चलेको पनि जिम्मा लिएर राजीनामा दिए नि त।
रङ्गशालामा हो राजीनामा दियो पञ्चायती शासन व्यवस्थामा।
पञ्चायती शासनमा पनि त्यो उदाहरण छ।
तर अहिले त खम्बा गाडेर बस्छ।
यो त लोकतन्त्र हो नि, यो त प्रश्न उठेपछि त छोड्नु पऱ्यो नि, फेरि छानबिन गरेर फर्केर निर्दोष साबित भयो भने फेरि फर्केर आयो भइगयो नि त
फेरि गृहमन्त्रीले भन्नुहुन्थ्यो तुम इधर इधर उधर की बात नकर,
होइन। अझ निर्दोष भएपछि त उप प्रधानमन्त्री भयो।
ये बता काफिला क्यों लुटा, होइन? त्यो एउटा सायरी त उहाँले भन्दै हुनुहुन्थ्यो नि सदनमा त्यस बेला, तर अहिले फेरि लागू भएन, त्यो खालको स्थिति आएन।
छ छ छ छ छ सबैको कुरा, व्यक्ति विशेषको मात्रै कुरा होइन, हरेकको
होइन, इक्जाम्पल हो, हामीले पदलाई कुरा गरिरहेको छौँ आज, व्यक्तिको कुरै भएन नि यहाँनिर।
हो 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 हो।
हुन्छ गुरुजी, अब हामीले कुराकानी गऱ्यौँ, अब समयका पनि कुरा आउँछन्, दर्शकको पनि धेरै समय त खाइदिनु भएन नि त, हामीले पनि उहाँहरूलाई पनि ध्यान दिनै पर्यो, फेरि फेरि पनि कुराकानी गरौँला।
सञ्जीवजी, यति महत्त्वपूर्ण विषयमा चाहिँ मलाई आफ्नो कुरा राख्ने मौका दिनुभयो, यसको लागि तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।
नमस्कार।
नमस्कार।